नमस्कार, साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुषमन विश्वकर्मा। दर्शकवृन्द, देशको समसामयिक राजनीतिक विषय दिन प्रतिदिन पेचिलो बन्दै गइरहेको छ। देशमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, तर त्यसले गरिरहेका काम कारबाहीका विषयमा यावत रूपमा प्रश्न उठ्न थालेका छन्। सरकारले आफ्नो सरकार गठनको छोटो अवधिमै आलोचनाका धेरै शब्दहरू सुन्न थालेको छ र जेनजी आन्दोलनपछि भएको निर्वाचनबाट बलियो शक्तिबाट कमजोर शक्तिमा खुम्चिएका राजनीतिक दलहरू पनि आफ्नै आन्तरिक कलह र सत्ता शक्तिको भागभण्डामा केन्द्रित छन्, जसको पछिल्लो उदाहरण प्रदेशको अङ्कगणित बनिरहेको छ र देशको सबैभन्दा पुरानो लोकतान्त्रिक दल पनि यति बेला आफ्नै किचलोमा फसिरहेको छ र कम्युनिस्ट दलहरू पनि एकता सहकार्यलाई चाहिँ एउटा एजेन्डाको हिसाबले अगाडि बढाउने भन्दा पनि केवल स्वार्थ कसरी मिल्छ भन्ने कुरामा तल्लीन भएको भनेर विश्लेषण टीका टिप्पणी भइरहेको छ। आखिर नेपालको राजनीति कता जाँदैछ, दलहरूको अवस्था के छ, यी लगायतका विषयमा म आज नेकपा एमालेका युवा नेता प्रशान्त थापासँग संवाद गर्न गइरहेको छु। प्रशान्तजी नमस्कार, स्वागत छ।
धन्यवाद सर। हजुर,
एमालेमै हुनुहुन्छ?
एमालेमै छु, एमालेमै मर्ने हो।
म त छोड्नु भयो कि भनेको।
होइन, किन छोड्ने हो र?
एमालेलाई त मान्छे गन्दैनन् अहिले।
होइन, एमाले बराबरको मान्छेहरू नै छैन नि। सबैभन्दा बढी एमाले मान्छे भनेपछि एमालेको पर्यायवाचक शब्द आउँछ क्या।
खै कसरी भन्नु, एमाले मान्छेलाई चाहिँ एमाले चाहिँ के मान्छे बन्दैन के भन्ने खालको अहिले त उक्ति नै चलेको छ।
होइन, अब पहिला भनाइ के थियो भने के अरे भात कुहे जाँड बन्छ, मान्छे कुहे एमाले बन्छ भन्ने तपाईँले भन्न खोजिया हो।
तपाईँले आफ्नै मुखबाट भन्नुभयो।
तर अहिले भनाइ के छ भन्नुहुन्छ भने मान्छे सुध्रे एमाले बन्छ, होइन, तपाईँको चाहिँ जाँड कुहिए घन्टे बन्छ। अहिले त्यो परिभाषित छ हेर्नुहोस्। त्यसकारण नेकपा एमाले जिउँदो अमर नीति र नेतृत्व बोकेको एउटा पार्टी मात्रै छ, त्यो भने नेकपा एमाले हो।
तर विडम्बनापूर्वक भन्नुपर्छ, अहिले एमालेका युवापन्थी तपाईँको उमेर समूहको नेताहरू पार्टी छोडेर बाहिर क्रम बढेको छ।
होइन, म गाँजा खान्न नि, म धतुरो खान्न नि, मलाई लत लाग्दैन नि।
भनेपछि एमालेमा पनि गजेडीहरू छन्।
होइन, ठिक छ, केही युवाहरू निश्चित स्वार्थले मासुको चोटकोमा तपाईँको चाहिँ बिक्री भएर घन्टेका पछि लागे होलान्, एमालेका लागे होलान्, केही मान्छेहरू तपाईँको चाहिँ के अरे कङ्ग्रेसका लागे होलान्, माओवादीका लागे होलान्।
मासु खुवाउनु त तपाईँहरू हो।
त्यो त यस्तो हो नि, नेकपा एमाले तपाईँको मासु भात खुवाउन नसक्ने वर्गभित्र त पर्दैन नि। मासु भात भनेको त तपाईँको चाहिँ दैनिक गर्ने एउटा प्रक्रिया हो नि त, त्यो त तरकारी हो मासु भात भन्ने कुरा, तर गलत व्याख्या गरे नि त। अनि हामीले तपाईँको चाहिँ के अरे ठुला ठुला रिसोर्टमा तपाईँको मालिसन गरेका छैनौँ क्यारे, होइन? ठुला ठुला तपाईँको चाहिँ के अरे 5 स्टार होटलमा तपाईँको चाहिँ 3-4 प्रकारका मासु पनि खुवाएको छैनौँ, झोल भात मासु त खुवाएकै छौँ नि।
खसीको मासु र भात, मदिरा
त्यो त नर्मल कुरा हो नि भने, त्यो होइन।
किन खुवाउनुहुन्न?
त्यो त
तपाईँहरूका निर्वाचनमा हामीले आफ्नो आँखाले देखेका छौँ, दलहरूको ट्रेन्ड बनेको छ मासु र मदिरा खुवाएर जनतालाई लट्ठ बनाउने।
अब व्यक्तिका नसा हुन्, हेर्नुहोस्, व्यक्तिका नसामा को साथीले व्यक्तिगत खायो होला अलग कुरा हो, तर नेकपा एमाले दारू खुवाउन्न।
हो, त्यो नसाबाट एमालेका नेताहरू उत्रिन थाले।
दारू खुवाउने त के हो? होइन, त्यो त अब व्यक्तिगत होइन, व्यक्ति चरित्रको कुरा भयो।
तपाईँका उमेर समूहका युवा नेता अहिले पार्टी छोडिरहेका छन्।
त्यो व्यक्ति चरित्रको कुरा त तपाईँको चाहिँ नसा गर्ने कुराहरू एउटा विषय भयो, तर नेकपा एमाले कहीँ कतै रक्सी खानुहोस् भनेर पनि भन्दैन, हेर्नुहोस्, कहीँ कतै खानुहोस् भनेर भन्दैन। तर कुरा के हो भन्नुहुन्छ भने रक्सी खुवाउन त घन्टीहरूले सिकाए नि भने।
कसरी?
अहिलेको गृहमन्त्री तुम्बे तपाईँको चाहिँ के अरे सुदन गुरुङलाई देख्नु भएको छ? तपाईँको चाहिँ भदौको तपाईँको चाहिँ जेनजी आन्दोलनको बेला जति बेला पानी बाँडे नि गाडीमा, पानी हो र होइन नि, त्यो भित्र तर रक्सी मदिरा तपाईँको चाहिँ के अरे दिएर तपाईँको चाहिँ के अरे आन्दोलनकारीहरूलाई बाँडेर जाऊ सिंहदरबार जलाऊ भने नि।
के प्रमाण छ तपाईँसँग?
त्यस कारणले के प्रमाण छैन भन्नुहोस् न, के प्रमाण छैन?
के छ? के छ?
त्यति ठुलो जिउँदो सपुत तपाईँको चाहिँ के अरे सिंहदरबार अहिले पनि जिउँदैछ, त भवनाशी अवस्थामा रहेको तपाईँको चाहिँ के अरे सर्वोच्च अदालत जिउँदैछ, टिओबी तपाईँको चाहिँ व्यक्तिहरूबाट प्रयोग भएर सुदन गुरुङ लगायतकाहरूले तपाईँको चाहिँ ध्वस्त गरेका नगरपालिकाहरू जिउँदैछन् अहिले पनि प्रमाण सपुतको रूपमा। प्रदेशका मन्त्रालयहरू, भन्सार कार्यालयहरू तपाईँको चाहिँ जिउँदैछन् हेर्नुहोस् अहिलेसम्म।
अनि जनतामा त्यत्रो आक्रोश सुनिँदाखेरि, आक्रोशको शब्दहरू सुन्दाखेरि चाहिँ कानमा तेल हालेर तपाईँको ओली सरकार किन बसेको?
जनतामा होइन नि, होइन, त्यो त भनेकै लागेन नि सरकारलाई। त्यो त भने किन लागेन भने यिनीहरूले तपाईँको चाहिँ सर्वोच्च अदालत जलाउँछन् भन्ने ग्यारेन्टी थियो, थिएन नि त। तपाईँको सिंहदरबार ध्वस्त गर्छन् भन्ने थियो, त्यो सूचना थिएन नि।
अनि सरकारले सूचना सङ्कलन नगरेर के गरेको?
होइन, यिनीहरूले आफ्नै तपाईँको चाहिँ के अरे आमामाथि तपाईँको चाहिँ पेट्रोल के अरे हालेर तपाईँको चाहिँ सलाई कोर्छन् भन्ने हामीलाई त त्यो लागेको थिएन नि, सरकारलाई त अनभिज्ञ थियो नि। अनि आफ्नै आमामाथि तपाईँको चाहिँ के अरे पेट्रोल छर्केर यिनीहरूले जलाउँछन् भन्ने थियो। यिनी त नेपाल आमालाई जलायो नि, राष्ट्रको विभूतिलाई जलायो नि, राष्ट्रका भौतिक संरचना चिजहरूलाई जलायो नि, जहाँ न्यायको मन्दिर मानिन्छ त्यो ठाउँलाई तपाईँको चाहिँ जलायो नि।
त्यहाँ त किन जलायो भन्नुहुन्छ भने घन्टेका के निश्चित व्यक्तिका रका एजेन्टका आरएडब्लु र रिसर्च एनालाइसिस विङका तपाईँको चाहिँ एजेन्डाका प्रमाणहरू त्यहाँ सुरक्षित थिए, प्रमाणहरू अदालतले तपाईँको विचाराधीनमा थिए। घन्टेका ठगका तपाईँको चाहिँ सहकारी ठग लगायतका विभिन्न ठगहरूका प्रमाणहरू अहिले पनि अदालतमा थिए। यिनीहरूले खोजी खोजी तपाईँको चाहिँ के गरे भन्नुहुन्छ भने जलाए।
अदालतमा नेकपा एमालेका नेताहरू भ्रष्टाचारमा मुछिएको, ठगीमा मुछिएको, नक्कली भुटानी शरणार्थीमा मुछिएको, गिरिबन्धु काण्डका फाइल पनि थिए सर।
होइन, यी होइन, यस्तो हेर्नुहोस्, यो अहिले पनि भन्न के छ गाउँघरमा अहिले पनि प्रचलन के छ भन्नुहुन्छ भने श्रीमतीलाई रिस उठ्यो भने लोग्नेलाई तपाईँको चाहिँ चोर भन्ने, होइन, तपाईँको चाहिँ के अरे लोग्नेलाई रिस उठ्यो भने श्रीमतीलाई बोकी भन्ने।
कस्तो राम्रो कुरा गर्नुभयो कि ओली पक्राउ पर्दाखेरि तपाईँहरूलाई अहिले बल्ल राजनीतिक प्रतिशोध याद आयो।
सुन्नुहोस्, होइन प्रतिशोधै हो नि
रवि लामिछाने पक्राउ पर्दाखेरि राजनीतिक प्रतिशोध भयो भन्दा त्यति बेला तपाईँहरूलाई कानुनी कारबाही थियो, प्रहरीले गरेको अनुसन्धान थियो।
सर। सर
अहिले ओली पक्राउ पर्दा तपाईँ राजनीतिक प्रतिशोध भयो, ठ्याक्कै भएन।
सर यदि केपी शर्मा ओलीले गलत गरेको भए केपी शर्मा ओली गुन्डुङमा राज गरेर बस्ने थिएनन्। यदि केपी शर्मा ओलीले भ्रष्टाचार गरेको भए अहिले केपी शर्मा ओली चिसो तपाईँको जेलमा तपाईँको सडिनु पर्थ्यो।
के गर्नु, झापाका जनताले झापड हानिदिए।
ठिक छ, त्यो त तपाईँको चाहिँ अङ्कगणित हो नि। अङ्कगणितमा तपाईँको चाहिँ के अरे कहिले कम हुन्छ त कहिलेबाट जुवा हो, होइन नि, जुवा हो।
अनि त्यो राज हो, राज हो।
चुनाव भनेको होइन, जो चुनाव
देशमा 4 पटक प्रधानमन्त्री भएको, देशको दोस्रो दलको अध्यक्ष चुनावमा शर्मनाक हार बेहोर्नु पर्यो।
ठिक छ। तपाईँको जनताले, पत्रकार पत्रकार महोदय, जनताले तपाईँको चाहिँ के अरे हामीलाई केही समय विश्राम गर्नुहोस् भन्यो ओलीको नेतृत्वलाई, हामीले विश्राम गर्यौँ। तर अङ्कगणित चुनाव भन्ने चिज त जुवा हो क्या, कहिले पासा पल्टिन्छ, कहिले सत्ता आउँछ त कहिले सत्ता जान्छ। त्यसकारण यो अङ्कगणितको खेल हो। 5 वर्ष भाइहरूलाई चलाऊ भनेर देश दिएको छ। र तपाईँले प्रतिशोधको कुरा गर्नुभयो नि, आज जसरी घन्टेका व्यक्तिहरूले बालेन शाह लगायतका गजेडीहरूले आज जसरी तिमीहरूले प्रतिशोध सार्दैछौ नि, जसरी बदनाम तपाईँको चाहिँ हाम्रा नेताहरूलाई ल्याएर बदनाम गर्न खोज्दैछौ नि, अदालतले त्यसका विरुद्धमा जसरी फैसला गरेर पठाउँदैछ नि, आज जसरी तिमीहरूले प्रतिशोधको भावना सारेर आज जसरी तिमीहरूले के अरे थुन्दैछौ नि, हो त्यही प्रतिशोधको हतियारले भोलि त तिमीलाई पनि काट्छ नि। भोलि त्यही प्रतिशोधको हतियारले तिम्रो सभापतिलाई काट्छ कि काट्दैन? भोलि त्यही प्रतिशोधको हतियारले तिम्रो प्रधानमन्त्रीलाई काट्छ कि काट्दैन? तिम्रो गृहमन्त्रीलाई त काट्छ होला नि। देश र निकाय र एउटा नियम त सबैको लागि त कानुन त छ होला नि। तर यति कुरा याद गरे हुन्छ, यति कुरा याद के गरे हुन्छ भने जसरी तिमीहरूले प्रतिशोध सार्दैछौ नि, खोजी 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 ल्याउँछौ, कानुनको कटघरामा पुर्याउँछौ, त्यही कानुनको हतियारले काट्छौ काट्छौ। नेकपा एमाले त्यसको पहिलो नेतृत्व लिनेछ। त्यो हतियारले काट्नमा पहिलो नेतृत्व तपाईँको चाहिँ नेकपा एमाले लिनेछ। कसैलाई बाँकी छाड्नेवाला छैनन्, कसैलाई छुट छैन।
अहिले यो देशमा सरकार नि राष्ट्रिय स्वतन्त्र पार्टीको छ, नेकपा एमालेको होइन।
सर, हिजोका दिनमा नेकपा एमालेको थियो क्या, त्यहाँभन्दा अगाडि तपाईँको चाहिँ के अरे माओवादी कङ्ग्रेसहरूको पनि थियो क्या। त्यो त सत्ताको समीकरण हो सर, किन नफर्किने?
अब तपाईँहरू फर्किन सक्नुहुन्छ, कमब्याक गर्न सक्नुहुन्छ।
हेर्दै जानु होला, अबको 5 वर्ष पनि लाग्दैन। म तपाईँहरूलाई मिडियाबाट स्टुडियो भन्छु
म एमाले हुँ भनेर जनतामा जानु पनि कालो मोसो दलेर लपेट्ने स्थिति छ।
सर, जनताले सबैभन्दा बढी माया गर्ने भनेको जनताले नेकपा एमालेलाई हो। किन भन्नुहोस्, पूर्व पश्चिम रेलमार्ग हेर्नुहोस्, केपी शर्मा ओलीले देखेको सपना हो। धरहरा ठड्याएको काठमाडौँमा देख्नुहोस्, केपी ओलीले बनाएको हो। नागढुङ्गा सुरुङ मार्गदेखि लिएर बनाएको केपी शर्मा ओलीले हो। आज त म त के भन्छु भने घन्टेको इन्चार्ज, घन्टे ग्रुपको इन्चार्ज बालेन शाहले त त्यो सुरुङ मार्गलाई तपाईँको चाहिँ के अरे उद्घाटन गर्न जान लाज मान्नुपर्छ क्या। बनाउने केपी ओली लगायतका सरकारहरू, एमाले, काङ्ग्रेस र तपाईँको चाहिँ के अरे माओवादीले। अनि तपाईँको रेबन काट्न जाने तपाईँको चाहिँ बालेन शाह अलिकति लाज लाग्दैन भने
सरकारले गरेको काम हो, निरन्तरतामा उद्घाटन गर्दा के फरक पर्यो?
हामीले बनाए किन भन्यो?
केपी शर्मा ओलीले फ्लाइओभरको उद्घाटन गर्नुभयो कि भएन?
होइन फ्लाइओभर ठिक छ, त्यहाँभन्दा होइन गठबन्धन सरकार होइन, गठबन्धनमा सरकार थिएन, गठबन्धन सरकार थियो नि,
काठमाडौँको त्यो कसले बनाएको? गठबन्धनको सरकार जोसुकै होस्, प्रधानमन्त्री को थियो?
ठिक छ प्रधानमन्त्री, तर हामीले बनाए भन्नु भएन नि।
कुन सरकारको बजेटमा त्यो काम कारबाही अगाडि बढाएको थियो?
सब सर सप्रेको घट्टको माझी त बन्नु भएन नि भने बालेन शाहले। घन्टेका व्यक्तिहरूलाई सप्रेको घट्टको किन माझी भने? तिमीहरूलाई त देशको विकासको बारेमा के थाहा छ? तिमीहरूलाई त पूर्व पश्चिम तपाईँको चाहिँ बनाएको रेलमार्गको परिकल्पनाको बारेमा के थाहा छ? तिमीहरूलाई त कालो पत्रे सडक बनाएको के थाहा छ? तिमीहरूले रजै गर्दैछौ 5 वर्ष। आयो सिआइएका एजेन्टले तिमीहरूलाई प्रयोग गरे, रका एजेन्टले तिमीहरूलाई प्रयोग गरे, तिमीहरूले बारबारा फाउन्डेसन जस्ता व्यक्ति के अरे लगाएका संस्थाहरूले तिमीहरूलाई त प्रयोग गरे, टिओबी दलाई लामा जस्ता तपाईँको चाहिँ व्यक्तिहरूले, तपाईँको चाहिँ सुजन गुरुङ जस्ता व्यक्तिहरूलाई प्रयोग गरे। तिमीहरूलाई प्रयोग गरेर तिमीहरूले त आन्दोलन गर्यौ, युवाहरूलाई उस्कायौ। नेपालमा बेरोजगारी युवा थिए, आन्दोलन भन्ने बित्तिकै हुरुक्कै हुने युवा थिए, आन्दोलन गर्यो। सबैभन्दा बढी असहयोग त्यति बेलाको सेनाले गर्यो।
अशोक राज सिद्धेल लगायतको नेतृत्वमा भएको सेनाले गर्यो र सत्ता कब्जा गरे।
यो देशलाई एकीकरण गरेको इतिहासबाट बनेको नेपाली सेनालाई त्यस्तो गम्भीर आरोप लगाउन मिल्छ?
म आज भन्छु सर, तपाईँहरूको मिडियाबाट च्यालेन्ज गर्न चाहन्छु, मलाई लाग्छ त यो सेना खारेज गर्नुपर्छ। सेनाको के काम छ? तपाईँको चाहिँ अन्डा र माछा तपाईँको चाहिँ खाएर, भात खाएर, रक्सी र तपाईँको चाहिँ सुकुटीहरू खाएर तपाईँको चाहिँ के अरे बुट बजाउने मात्रै हो। यदि सेनाको काम चाहिँ कालापानी पठाउन, लिम्पियाधुरा लिपुलेक पठाउन, एउटा देशको तपाईँको चाहिँ के अरे सुरक्षाकर्मी प्रमुख तपाईँको चाहिँ सुरक्षाकर्मी सम्हालेको सेना, जसले नेपालको पहिलो घेराभित्र रहेको सेना, उसलाई समेत भनक लाग्दैन। यो के अरे सिंहदरबार जल्नुमा त सबैभन्दा ठुलो हात त सेनाको छ नि। मलाई मारिदियोस् होइन, के गर्छ?
तपाईँहरूले सन्धि नै त्यस्तै गरिदिनु भयो त।
नै होइन, सन्धि यस्तो हो
सन्धि के गरिदिनु भयो? सीमामा आर्मीलाई राख्न नमिल्ने सन्धि त्यही गरिदिने।
नै, ठिक छ होइन, ल ठिक छ, यहाँभन्दा अगाडि ए बाबा सेनाको काम के हो भने, सेनाको काम के हो?
यो गरेको कसले हो?
यदि सिंहदरबारभित्रमा तपाईँको सेनाको ब्यारेक राखेको छैन, गणै राखेको छ नि, अनि 100 जना मात्रै तपाईँको चाहिँ सेनाले तपाईँको चाहिँ के अरे एसएलआर तानेर वरिपरि घेरिदिएको सिंहदरबार जल्थ्यो?
छ छ
जल्ने थिएन नि। यो त जल्न लगाएको, सिंहदरबार जलाउन लगाएको त 3 जना व्यक्तिले हो। एउटा अशोक राज सिद्धेल प्रधान सेनापति, दोस्रो व्यक्ति बालेन शाह, तेस्रो टिओबीको गजेडी एजेन्ट तपाईँको चाहिँ के अरे सुदन गुरुङ।
प्रधान सेनापति
यिनीहरूले त बालेन शाहलाई। तर अब सेना म यदि ठिक छ, के गर्छ, के गर्छ मलाई?
देशको बहालवाला गृहमन्त्रीलाई गजडी भन्दै हुनुहुन्छ।
मेरो नागरिकता खारेज गरिदिन्छ?
सार्वजनिक रूपमा बोलेको कुरामा जिम्मेवार हुनुहुन्छ?
के गर्छ, के गर्छ? गोली हानिदिन्छ, हान्नुहोस् न,
व्यक्तिगत नेकपा एमालेका नेता कार्यकर्ता व्यक्तिगत आक्षेपमा उत्रिने क्या?
के गर्छ? होइन, व्यक्तिगत होइन नि सर, उनीहरूको नीति नेतृत्वको बारेमा एजेन्डाकै कुरा गर्दैछु नि म।
एजेन्डामा कुरा गर्नुहोस् न, तथ्यमा कुरा गर्नुहोस्।
अनि के गरिदिन्छ त मेरो?
तपाईँले राति के खानुहुन्छ त्यसको हिसाब गर्दै हिँड्ने।
होइन, मेरो के गर्छ? होइन, त्यही राति खाएको कुराले त के अरे सार्वजनिक रूपमा परिणाम त देखाउनु भएन नि। राति खाएको गाँजाको तालमा दिउँसो सिंहदरबार चलाउन पाइन्छ?
आज यो देशमा केपी ओली र प्रचण्डलाई जसले मिलाउँथ्यो, केपी ओली प्रचण्ड शेरबहादुर देउवाको सरकार जसले बनाउँथ्यो, दीपक भट्ट जस्ता बिचौलियालाई त्यो सुदन गुरुङले अहिले अनुसन्धानको रडारमा ल्याएको छ।
ठिक छ सर, स्ट्यान्ड ठिक छ। दीपक भट्टको बारेमा तपाईँले कुरा गर्नुभयो, यो 5 औँला छन्। यदि कोही पनि अपराधित व्यक्ति छ भने कानुनको नजरमा पर्नुपर्छ, जानुपर्छ, जेल सडिनुपर्छ। हामीले गरेको त्यो सरकारको कुरालाई तपाईँको चाहिँ हामी स्वागत योग्य छ। तर चारवटा क्यामेरा बोकेर पूर्व पश्चिम भागेर तपाईँको स्ट्यान्डबाजी गराएर हुन्छ, आतङ्क सिर्जना गराएर हुन्छ, प्रतिशोधको भावनामा तपाईँको चाहिँ के अरे जुम्राको रिसले थाक्न पोलेर हुन्छ, प्रतिशोध सारेर हुन्छ, सबै खतम हो नि।
भनेको नयाँ नयाँ भनेको सबै खत्तम।
मैले तपाईँहरूलाई अहिले पनि के गर्यो होइन, नेकपा एमाले भित्र पनि केही कमी कमजोरी होला, समीक्षा गर्छ
तपाईँहरू नेकपा एमाले मात्रै भगवान देउता। एउटा कुरा भनिदिनुहोस् न प्रशान्त सर, एउटा प्रश्न सोध्छु। तपाईँको पार्टीको उपाध्यक्ष विष्णु पौडेल पटक पटक अर्थमन्त्री भएको व्यक्ति, उहाँको सम्पत्ति कति छ थाहा छ?
हो।
कति रहेछ?
6 लाख समथिङ, 6 लाख समथिङ हजार मात्रै देखायो नि, त्यही देखायो त अदालतले त।
ए 6 लाख रहेछ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानले के देखायो?
सर भोलि प्रशान्त थापाले ज्यान मारेको हो भनेर आरोप लाउन त पाइयो नि, तर प्रमाणित हुनु परेन।
कति रहेछ जग्गा? करोडौँ करोडौँ त पैसा रहेछ, श्रीमतीको नाममा पैसा रहेछ, एउटा गाई फार्मको नाममा देखाएर बिघाका बिघा त जग्गा रहेछ।
किन नथुन्या त? नै, किन नथुन्या? हातमा के अरे गृहमन्त्रीले तपाईँको चाहिँ र प्रधानमन्त्रीले चुरा हालेर बसेका थिए, के हेरे?
पक्राउ गरे त त्यो त अदालतले अनुसन्धान मुद्दाबाट सफाइ पाएको हो, मुद्दाबाट सफाइ पाएको हो।
अनि किन छोड्यो अदालतले? किन छोड्यो? हो, अनुसन्धान गर्यो। राइट, सुन्नुहोस्, मुद्दाबाटै सभा यदि साधारण तारिकमा किन छोड्या त? यदि 33-34 करोडको जो कुरा आयो, यदि त्यति पैसा थियो भने विष्णु पौडेललाई किन छोड्या त?
तपाईँहरू जस्तो चाहिँ रवि लामिछानेलाई भागेर जाने स्थिति नहुँदा पनि जबरजस्ती न्यायाधीशलाई कहाँबाट कहाँ प्लेन चढाएर ल्याएर चाहिँ थुनामा पठाउने आदेश दिने त्यो सरकार त होइन नि त यो।
होइन, किन छोड्या सर? एमा सर, अनि के रवि लामिछानेले राष्ट्रहितको काम गरेको थियो र तपाईँको चाहिँ के अरे मामा घरमा तपाईँ सम्मानित तरिकाले राख्नुपर्ने थियो? नेकपा एमाले भने हो र सहकारी ठगेको हो? होइन नि, त्यो त पीडितहरूको आवाज थियो। पीडितहरूको आवाज रवि लामिछानेले ठगको एजेन्ट भएर रवि लामिछाने लगायतका व्यक्तिहरू, तत्तका जो जो व्यक्तिहरू, जीवी राई लगायतका व्यक्तिहरूले सहकारी गरिबका पसिना तरकारी बेचेका, तपाईँको चाहिँ ढुङ्गा बोकेका पैसा सहकारीमा राखेका पैसा लुटेर लुटतन्त्र बनायो रवि लामिछानेले।
होइन, यदि लुटेको हो भने कारबाही हुनुपर्छ निसन्देह, त्यसमा विकल्प छैन। तर छातीमा हात राखेर भन्न सक्नुहुन्छ प्रशान्तजी, नेकपा एमालेका नेताहरूको कतिवटा सहकारी छ, कति सहकारी ठगेर लुटेका छन्?
तर गर्दैन नि सर, प्रमाणित गरोस् न भने यो सरकारलाई त हामी त त्यही च्यालेन्ज दिँदैछौँ नि भने।
देवचोली नगरपालिकाका पूर्व मेयर, तपाईँहरूको पार्टीको नेता, नाम याद गर्नुहोस् के हो, कति ठग्नुभयो?
ठिक छ, ठिक छ, ठिक छ, बुझेँ मैले, ठिक छ। नै यदि सुन्नुहोस्, यो 5 औँला हुन् सर, यो 5 औँलामा जुन औँलामा क्यान्सर लाग्छ नि त्यो औँला नै काटिएर जान्छ क्या। यदि गलत छ भने नेकपा एमाले संरक्षण गर्दैन। यहाँभन्दा पहिलाका पनि इतिहास तपाईँहरूलाई थाहा छ। तर अहिले त के भयो भन्नुहुन्छ भने उनीहरूका सांसदलाई, घन्टेका सांसदलाई अनुसन्धान हुनु नपर्ने, सम्पत्ति छानबिन हुनु नपर्ने, अनि तपाईँको चाहिँ सरकारमा भएका सांसदको बारेमा बोल्नै नहुने, सरकारभन्दा बाहिर रहेकोहरूलाई छानबिनको घेरामा ल्याउने, यो प्रतिशोध नभएर के हो? 199 तोला सुन राख्यो भने बाफ्रे बाफ्रे बाफ्रे, अहिलेको हेर्नुहोस् त यो के अरे यसको पैसा कति जोड्दा जान्छ यिनीहरूसँग। त्यो यदि सुन्नुहोस्, दुईटा कुरा छ। यदि यिनीहरूसँग जो सम्पत्ति तपाईँको चाहिँ के अरे यिनीहरूले सार्वजनिक गरे नि मन्त्रीहरू सांसदहरूले, यदि यो सम्पत्ति छानबिनको के अरे यो लिस्ट देखायो, यदि यति सम्पत्ति हो भने यिनीहरूमाथि छानबिन हुनु पर्यो। यदि होइन भने सुन्नुहोस् है, यदि यो सम्पत्ति होइन भने यिनीहरूले त अब कमाउनको लागि अहिले देखाए नि।
तपाईँलाई कसको सरकारका को को प्रधानमन्त्री सहित को को मन्त्रीको चाहिँ सम्पत्तिमाथि आशंका छ?
होइन, अब प्रधानमन्त्रीको 199 तोला कहाँबाट आयो?
प्रधानमन्त्री बालेन शाहको पैतृक सम्पत्ति भन्नुभएको छ, सामाजिक सञ्जालको आम्दानी भन्नुभएको छ।
बालेन शाहको कहाँबाट आयो? कसरी आउँछ पैतृक सम्पत्ति? 199 तोला के का लागि राखेको? यदि सरकारले त छानबिन गर्नु पर्दैन, किनभने उनीहरू त सरकारका प्रधानमन्त्री भयो नि, आयोग आफ्नै बनाउने भयो नि, आफैले छानबिन आयोग बनाउने, उनीहरूको सार्वजनिक हुँदैन। उनीहरूले त किन देखाएका हुन् थाहा छ तपाईँहरूलाई? अब भ्रष्टाचार गर्नु पर्यो नि।
सरकार पक्षको दाबी एकै मिनट सुनेर चाहिँ हजुरको जवाफ कन्टिन्यू गर्नुहोला।
सुन्नुहोस्
199 तोला सुनको स्रोत चाहिँ उहाँले सरकारको अनौपचारिक संयन्त्रले भनेअनुसार चाहिँ सामाजिक सञ्जालको आम्दानी, पैतृक सम्पत्ति र उहाँ इन्जिनियर पनि हो, पेसाले इन्जिनियर, र त्यसपछि पेसाले उहाँ गायक पनि हो, ऱ्यापर, यी सबै आम्दानीबाट खरिद गरेको भन्ने छ।
नि, सुन्नु न, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो नि, लामो समय भयो नि तपाईँ पत्रकारिता गर्न लाग्यो।
हो हो हो
तपाईँ यहाँ अहिले पनि डेरामा तपाईँको चाहिँ के अरे छटपटाइराख्नु भएको छ हो।
हो।
तपाईँले यदि पत्रकार पेसाको गलत दुरुपयोग गरेको भए तपाईँ पनि काठमाडौँमा घर लाउनुहुन्थ्यो क्या। अनि बालेन शाह इन्जिनियर भए कति भयो? 199 तोला के अरे जोड्न पाउँछ सक्छ अहिलेसम्म? उसले त किन देखाएको हो भन्नुहुन्छ भने अब भ्रष्टाचार गर्नु पर्यो नि। अब देखाउँदा अहिले जब देखाइहालेपछि पछि त सजिलो भयो। अहिले सम्पत्ति बढी छ भनेर यदि देखायो भने, करोडौँको सम्पत्ति अहिले देखायो भने त अब त भ्रष्टाचार गर्न सजिलो भयो। किनभने मसँग त्यही थियो, त्यही सुन बेचेर घरेडी जोडे, त्यही सुन बेचेर अथवा यो पैसा जोडेर यो किने भन्दा गाडी घोडा अथवा इत्यादिहरू सजिलो भयो नि। त्यस कारण उनीहरूले पहिले नै सम्पत्तिको तपाईँको चाहिँ के अरे आफूलाई बढी देखाएका हुन्, त्यो त प्रश्नै छ नि। अब सहज हुने भयो नि।
गृहमन्त्रीको सम्पत्तिमाथि नि प्रश्न छ।
अब गृहमन्त्री त हेर्नुहोस् न, अब एकचोटि तपाईँको चाहिँ अपराध गर्यो, गलत भयो भन्ने कुरा भयो, कानुनको दायरामा जानुभन्दा अगाडि नै छानबिन आयोग बनायो, आफै धामी भए, आफै बोक्सी भए, आफैले तपाईँको छानबिन आयोग गठन गरे होइन, दुधले धोएको सफा क्लिन चिट छ भनेर फेर ल्याएर के अरे गृहमन्त्री बनाए। त्यो त किन बनाएको हुन् भन्नुहुन्छ भने दलाई लामाको डरले बनाए।
उहाँहरूको दाबी छ सुशासन दिन, सुदन गुरुङ जस्तो सुशासन दिने यो देशमा अर्को नेता छैन।
सर पहिला आफू त क्लिन चिट हुनु पर्यो नि भने, अरूलाई सही भन्नको लागि पहिला आफू क्लिन चिट हुनु पर्यो कि परेन?
प्रतिवेदन सार्वजनिक भएको छैन, त्यही भएर शङ्का गर्ने ठाउँ प्रशस्त छ।
किन नगर्या? सार्वजनिक हो, सार्वजनिक गर्नु पर्यो नि, सरकारले औपचारिक रूपमा सार्वजनिक गर्नु पर्यो नि। भित्र त के भएको छ न त त्यहाँ सरकारमा गठबन्धन पनि छैन, एकलौटी सरकार छ, आफैले तपाईँको छानबिन आयोग आफैले बनाएका छन्, प्रतिवेदन आफै राखेका छन्, अनि किन सार्वजनिक नगर्या?
पर्यो हो,
अनि त्यो प्रतिवेदन बनाउने मान्छे पनि आफ्नै भए, आफ्नै भए तपाईँको चाहिँ प्रतिवेदन सहित सार्वजनिक गरेका छैनन्। तिनै मान्छेहरूलाई तपाईँको चाहिँ अहिले गरेर आतङ्क सिर्जना गरिरहेछ।
तर काम त गरिरहेको, सक्रियता हेर्नुहोस् त, सीमामा पुगेका छन् गृहमन्त्री सुदन गुरुङ।
के काम गर्यो? हो, ठिक भन्नुभयो तपाईँले। के काम गर्यो? सरकारको 100 दिन नपुग्दै दर्जनौँ मान्छेले तपाईँको चाहिँ के अरे आत्मदाहको प्रयास गरे। बहुत राम्रो काम गर्यो सरकारले।
तपाईँहरूको पालामा चाहिँ गरेका थिएनन्।
एकजना हामी गठबन्धनमा थियौँ, एकजना के भनेका हुन् सर?
दिनमा 18 जनाले, दिनमा 18 जनाले यो देशमा आत्मदाह गर्छन् सर, स्मरण रहोस्।
सर के भनेको हो? अहिलेको तथ्याङ्क अनुसार छ हो। यिनीहरूले के भने, तिमीहरूले केही पनि गर्न सकेनौ, केही पनि गर्न सकेनौ। हामी गर्छौँ 100 दिनमा कायापलट, विदेशमा गएका युवाहरूलाई देशमा स्वरोजगार ल्याउन हामी ल्याउँछौँ भने, हाम्रो घोषणापत्रमा ल्याउँछौँ भने, शिक्षा फ्री गर्छु भने, स्वास्थ्य फ्री गर्छु भने, यदि स्वास्थ्य शिक्षा फ्री गरिदिए त अरू पार्टी जन्मिनु पर्ने के छ? एमालेको कामै छैन नि भने, कङ्ग्रेस र माओवादीको कामै छैन नि, देशमा सुशासन ल्याइदियो होइन?
भयो त। तपाईँलाई अझै मैले सजिलो बनाएँ। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको थियो हाम्रो सरकार 100 दिन पुग्दाखेरि विदेशका गल्ली गल्लीमा हामी पोस्टर टाङ्नेछौँ देश स्वदेश फिर्तीको लागि।
हो हो एकदम हो।
भयो त्यो।
बस कतिजना आए, कतिजना आए तपाईँहरूसँग पनि यो तथ्याङ्क रिपोर्ट होला, कतिजना माखो मारेनन् क्या सर? प्रधानमन्त्री बालेन शाह चुरोटमा गाँजा हालेर लट्ठ राता राता आँखा बनाएर कहिलेकाहीँ झुलुक्क झुलुक्क आउनुहुन्छ संसदमा, त्यो पनि जफाफ दिन मान्नुहुन्न। ए बाबा, देशको प्रधानमन्त्री भनेको त जनताप्रति त उत्तरदायी हुनु पर्ला नि, जनताप्रति त जफाफदेही हुनु पर्ला नि, किन लुक्या भित्र नसामा लट्ठ भएर भित्र बसिराख्ने अनि हाम्रो प्रधानमन्त्री काम गर्दैछन् भनेर उनका छाउराहरू
तर राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ भने यो प्रतिपक्ष रचनात्मक प्रतिपक्ष होइन कि विरोध पक्ष हो, त्यही भएर जवाफ दिन आवश्यक छैन, हामी देश बनाउन व्यस्त छौँ भन्छन् नि।
के बनाएको, के बनायो देश बनाउन व्यस्त?
एक काम तपाईँको चाहिँ देश बनाउनमा एउटा काम गरेको देखाउनुहोस् न।
उहाँहरूले फेरि उहाँ सरकारको तर्क छ 35 वर्षसम्म भएन, हामीले यो 35-40 दिनमै नखोजौँ, केही समय लाग्छ भनेर भन्नुभएको छ।
सुकुम्बासीहरूलाई बिचल्ली बनाएको हो, त्यही हो देश बनाएको। त्यसो भए सर के भएन? पहिलो म दुईवटा कुरा भन्छु। 35 वर्षमा के भएन? 35 वर्षमा के भएन? विकास भन्ने चिज त क्रमबद्ध रूपमा होला नि, एक पछि दुई, दुई पछि तिन भइराखेको थियो नि। देशमा सुशासन आइरहेको थियो, डेभलपमेन्ट भइराखेको थियो, देशमा उद्योग कल कारखानाहरूको बारेमा भइरहेको थियो होइन, तपाईँको चाहिँ विकास नीतिका निर्माणका कार्यहरू त भइरहेको थियो नि। किनभने कन्टिन्यू रूपमा तपाईँको चाहिँ एउटा सरकार पूर्ण रूपमा बनिराखेको थिएन, गठबन्धन थियो, कहिले कुनै सरकार बन्थ्यो कुनै ढल्थ्यो होइन, तपाईँको चाहिँ स्पष्ट तरिकाले एकलौटी तरिकाले बन्न पाएको थिएन। तर यिनीहरूले त के भन्यो थाहा छ?
उद्योग धन्दा चलेकै भएर हो त त्यति बेला अहिले हामीसँग उद्योग धन्दा खडेरी, रोजगारीको खडेरी भएको
ल ठिक छ, केही पनि उनको भन्ने अनुसारै भन्ने हो भने ल केही पनि भएन रे, ल 35 वर्ष केही पनि भएन रे, 100 दिनमा मधुभाष नपुग्दै हामी युवालाई फर्काउँछौँ भने खोइ त रवि लामिछानेको घोषणापत्रमा थिएन।
थियो। उहाँले सार्वजनिक रूपमा बोल्नु पनि भएको छ।
ए कल कारखानाहरू हामी तपाईँको चाहिँ निकाल्छौँ भने खोइ त। सुदूरपश्चिमको कुरा गर्छु, अब सुदूर दूर नै भनेर यही बालेन शाह होइन, झिक्कै झिक्कै माया तमलाई।
झिकै झिकै झिक
सुदूरको बजेट हेर्नुहोस् न, एउटा खुटिया बिपीनगर फास्ट्याग भन्ने छ, सुदूरपश्चिमका 9वटा करिब करिब जिल्ला जोड्ने सडक एक पैसो हालेन। त्यही हो सुदूरपश्चिमप्रति, त्यही हो सुदूरपश्चिमप्रति माया गरेको।
मधेस
अब मधेसको कुरा त छोड्नुहोस् न, मधेसले त बालेन शाहलाई कठाला समातेर रोडमा ल्याउँछन्, त्योभन्दा बढी नभनौँ सुन्नुहोस्।
32 सिटमा एक सिट मात्रै दिएन, 31 सिट दियो।
हो त्यो सबै दियो, किन दियो? अब त यहाँबाट काठमाडौँ जानु परेन, सारा अधिकार प्रदेशमै हुन्छ। बिचरा मधेसकी छोरीहरू सिंहदरबारको गेटमा आलाप विलाप गर्दैछन्। मधेसकी छोरी बुहारीहरू तपाईँको चाहिँ अन्यायमा परेर सडकमा सिंहदरबारको गेटमा आउनु भएको छ, भेट्न मान्दैन सरकारको प्रतिनिधिले। अनि के भन्छ भने प्रदेश सरकार पनि खारिज गर्नु पर्यो।
तर एउटा कुरा चाहिँ सोचनीय छ है प्रशान्तजी, जस्तो पुराना दलले त गरेनन् भनेर चाहिँ भनिदिँदा सजिलो भयो, तर नयाँले गरे कि गरेनन् भनेर परीक्षण गर्ने बेला पनि छ।
ठिक छ, हेरौँ न त, हेरौँ न त, वाच एन्ड सीमा छौँ क्या हामी पनि, हेरेर पर्खको नीतिमा छौँ, हेरिराखेका छौँ क्या तिमीहरूलाई। गर, 5 वर्ष कसरी चलाउँछौ चलाऊ, तर केटाकेटी ताल नगर। तिम्रा कति उत्तरदायित्व र जवाफदेहिता संसदमा छ, कति जवाफदेहिता कसैका खुट्टा भाँचिदिन्छु भन्छन्, कसैका हात खुट्टा तोडिदिन्छ, त्यही हो नेपाल सरकारको तपाईँको चाहिँ के अरे मन्त्रीहरूले तपाईँको चाहिँ दिने जवाफ त्यही हो। कति गैर जिम्मेवार जवाफ छन्। ठीक छ, नीतिगत छ नि, नीतिगत तरिकाले गर, एउटा नियम बनाऊ, कानुन बनाऊ, त्यसरी तपाईँको चाहिँ के अरे अगाडि बढ न, केटाकेटी ताल देखाएर हुन्छ?
यो काम हुन्छ भने विधि मिचे पनि केही हुन्न भन्ने यो भाष्य छ नि जुन, यो कतिको रचनात्मक हो?
त्यसो भए सर, त्यसो भए अपराध एउटाले ज्यान मार्छ, हेर्नुहोस् हिजोको मात्रै घटना छ, श्रीमतीको ज्यानको हत्या गर्यो, त्यसो भए विधि मिचेर के अरे उसको लोग्नेलाई पनि मारिदिउँ नि त, अनि कानुन नमानौँ त? कानुन नमान्ने हो त देशमा?
जस्ताले त्यस्तै मान्नु पर्यो, जस्ताको त्यस्तै गर्न पाइँदैन।
कानुन त मान्नुपर्छ होला नि, कानुन त मान्नुपर्छ, पाइँदैन हो। त्यस कारण विधि मिच्न त पाइएन नि, नीति बिच्न त पाइएन नि, केटाकेटी ताल त देखाउन पाइएन नि। के यिनका बाउले ल्याएको नेपाल सरकारको कानुन हो? के यिनका बाउले ल्याएको नेपालको संविधान हो? कहाँ थिए यिनीहरू? कहाँ थिए? नेकपा एमाले कङ्ग्रेस र माओवादी जन्मिँदाखेरि यिनीहरू कहाँ थिए? अनि अहिले तपाईँको चाहिँ के अरे आफू अनुकूलता कानुन बनाउन खोज्छन्, नियम बनाउन खोज्छन्। सर्वोच्चका न्यायाधीश यिनीहरूले प्रतिशोध भक्काभक ल्याउँदै थुन्दै बदनामित गर्दै भित्र थुन्दै गरे, अदालतले भट्टाभट छोड्दै गरे, कुनै कारण देखिएन छोड्दै गरे। सर्वोच्चका न्यायाधीशमा नि मानव अधिकारका तपाईँको चाहिँ के अरे संस्थाहरूको नाम बनाएर ल्याएर तपाईँको चाहिँ के अरे न्यायाधीशहरूलाई तपाईँको चाहिँ के अरे राजीनामा दिन दबाब गर्दैछन्, महाअभियोग लगाउँछु भन्छन्। कतिसम्मको हैक्कम बुद्धि हो ल भन्नुहोस् त।
तपाईँहरूको सरकार हुँदा, तपाईँहरूको संसद हुँदाखेरि न्यायाधीश नियुक्ति प्रक्रिया त्यस्तै भयो, जान्नेलाई छान्न सक्नु भएन, त्यही भएर उहाँहरू चाहिँ अब जान्नेलाई छान्न चाहनुहुन्छ।
यस्तो हो नि सर, होइन? त्यसो भए चौथो नम्बरमा भएको मर्यादामा भएको व्यक्तिलाई ल्याएर प्रधान न्यायाधीश बनाउने त्यही हो, जान्नेलाई छान्ने।
कहिलेकाहीँ निरन्तरतामा क्रमभङ्गता, न्यायाधीश सर्वोच्च अदालतको निश्चित अवधि न्यायाधीश भएकोलाई प्रधान न्यायाधीश बनाउन पाउने कुरा विधिसम्मत छ सर,
किन हुने, किन हुने? ठीक छ, विधि सम्मत त यस्तो हो कि सर, ऊभन्दा अगाडि सपना प्रधान मल्ल कहाँ जानुभयो? सपना प्रधान मल्ल उहाँभन्दा सिनियर होइन, किन बनाएन?
तर उहाँलाई चाहिँ एउटा दलको ट्याग छ नि त।
ठिक छ, आरोप त ए कुनै पार्टीसँग जोडिएको छ भन्ने त्यति नै हो।
उहाँलाई जुन चाहिँ उहाँ संविधान सभा सदस्य भएर काम गर्नुभयो, त्यो नै उहाँको यात्राको ब्रेक बन्न पुग्यो।
बुझेँ मैले बुझेँ। अनि त्यसो उहाँपछि अर्को मान्छे पनि थिए नि, चौथो मान्छेलाई ल्याएर किन बनाइएको? चौथो मान्छेलाई ल्याएर त्यो किन बनाइयो सुन्नुहोस्, किन बनाइयो?
न्यायाधीश सर्वोच्च अदालतमा केही अवधि चाहिँ न्यायाधीश प्र्याक्टिस गरिसकेपछि ऊ प्रधान न्यायाधीश बन्नको लागि योग्य छ।
होइन होइन, किन बनाइयो? होइन होइन, किन बनाइयो सुन्नुहोस्, किन बनाइयो भने कार्यपालिकामा त उनी आफू छन्, व्यवस्थापिका चलाउन त उनी छन् नि, कार्यपालिकामा पनि आफ्ना व्यक्ति पठाइराखेका छन्।
किन बनाइयो? अनि विष्णु पौडेललाई साधारण तारिकमा छाडेको चाहिँ त्यही भएर हो।
अब रह्यो न्यायमा
न्यायालयले त निष्पक्ष गरिदिएको छ त।
प्रतिशोध सार्यो नि, हो त्यही भएर त राजीनामा देऊ नत्र महाभियोग लगाउँछु भन्न लाग्यो नि सरकारले।
किनभने प्रतिशोध यिनीहरूले साध्न थाले, सरकारले भने मुताबिक अदालतले गर्दैन भनेर यिनलाई चिन्ता व्यक्त भयो। चिन्ता व्यक्त भइसकेपछि भटाभट तपाईँको चाहिँ महाभियोग लगाउँछु नत्र भने राजीनामा दियो भनेर के अरे पिन्च गर्न थाले, दबाब दिन थाले सरकारले। त्यस्तो गर्न पाइन्छ न्यायलाई? स्वतन्त्र छोड्नु पऱ्यो कि परेन?
स्वतन्त्र छोड्नुपर्छ।
स्वतन्त्रता छोड्नु पऱ्यो नि। किन यिनीहरूले प्रधान न्यायाधीशहरूलाई आफ्ना मान्छे नियुक्ति गरे किन दबाब दिए भन्नुहुन्छ भने रवि लामिछानेका विभिन्न अदालतमा मुद्दा छन्, विभिन्न छन्, कतै बिचरा अब डराएर फिर्ता गर्न थाले, कतै थुन्नुपर्ने तपाईँको चाहिँ के अरे कारण देखाउन लागेनन्, कतै रविलाई क्लिन चिट देखाउन थाले, होइन? अब कुनै कुनै ठाउँमा त अपराध त गरेको छ नि, अपराध गरेको छ, ठग्न त ठगेको छ नि, सारा जनताको छातीमा मात्रै प्रमाणित त भएको छ नि, किन भएन प्रमाणित?
प्रमाणित भइसकेको छ अहिले। कहाँ भयो? अदालतमा मुद्दा विचाराधीन छ सर,
अनि त्यसो भए के का लागि धरोट छोड्या? के को लागि धरोटी करोडौँ पैसा के का लागि तिर्या
अदालतले माग्यो, तर मुद्दा प्रमाणित भएको स्थिति ठहर भएको कसरी?
हो? ठहरै हो नि, के का लागि तपाईँको चाहिँ किन होइन? त्यो ठहर नभइसकेपछि सुन्नुहोस्, ठहर नभएको मुद्दा कसलाई हुन्छ भने होइन, सुन्नुहोस्
मुद्दाको अन्तिम किनारा नलाग्दासम्म आरोपित निर्दोष हुन्छ, दोषी ठहर नहुँदासम्म केपी शर्मा ओली पनि निर्दोष हुन्छ, विष्णु पौडेल पनि निर्दोष हुन्छ, रवि लामिछाने पनि आरोप ठहर नहुँदासम्म निर्दोष हुन्छ।
सर, त्यसो भए केपी ओलीलाई कतिको बिगो तपाईँको चाहिँ के अरे दाबी गरेर प्रमाण गरेर अदालतले तपाईँको चाहिँ के अरे धरोटीमा छोड्यो त? विष्णु पौडेललाई कति पैसा धरोटीमा राखेर छोड्यो त? साधारण तारिकमा छोडेको छ, स्पष्ट हो नि। रवि लामिछानेलाई किन बिगो छोड्यो?
कि साँच्चै सहकारी ठगे हो त उनले?
गरेकै हो नि, नगरिकन आँसु लाग्छ, सहकारी पीडितको आँसु लाग्छ।
तर तपाईँहरूले बनाएको संसदीय छानबिन समितिले के भन्यो रवि लामिछानेको हकमा? याद गर्नुहोस् त, तपाईँको पार्टीको नेता सूर्य थापा संयोजक हुनुहुन्थ्यो त्यो संसदीय छानबिन समितिको।
हो, उहाँले त दोष देखाएन, किन दोष देखाएन?
त्यो समितिले के भन्यो? रकम सहकारीबाट ल्याउने कुरामा उहाँको संलग्नता देखिएन। जब चाहिँ ग्यालेक्सी मिडिया नेटवर्कमा आयो त्यो रकम खर्च गर्ने कुरामा मात्रै भूमिका देखियो भनेको सहकारी ठगी भयो।
अनि त्यो के हो त?
त्यो कम्पनीमा आएको पैसा त मालिकले कहाँबाट ल्यायो, कर्मचारीले कसले हिसाब गरेर बस्छ सर?
त्यो के हो? सहकारी ठग होइन? के का लागि? नै त्यो यस्तो हेर्नु, छानबिन आयोगले एउटा छानबिन आयोग
तपाईँ एउटा व्यवसाय चलाउनु होला, तपाईँले कहाँबाट पैसा ल्याउनुहुन्छ, तपाईँको चाहिँ कर्मचारीले हिसाब गरेर बस्छ अहिले?
सर के का, म यति तपाईँलाई के बताउँछु भने ठिक छ त के अरे प्रतिवेदन, त्यसो भए ल ठिक छ, छानबिन समितिको प्रतिवेदन आयोगले बुझायो, राइट?
यो साधारण लजिक छ। समितिले बुझायो, संसदीय समितिले।
प्रतिवेदनले प्रतिशोध सार्यो होला रे, मैले माने। अदालतले के प्रतिशोध सारेको हो? पीडितले के उजुरी हालेको प्रतिशोधै सारेको हो? जनताको पैसा खाइएको छ कि प्रतिशोधै सारेको हो? सारेको त होइन होला नि त। अनि सहकारीका पैसा ठग त ठगेकै हो नि। के का लागि तपाईँको चाहिँ दुई पटक गृहमन्त्री हुनुभयो होइन उहाँ?
हो,
निलम्बित भयो कि भएन? अदालतले त तपाईँको चाहिँ गरेको हो भनेर तपाईँ बिगो र तपाईँको चाहिँ धरोटी समेत पनि त दाबी गर्यो नि। कहिले रूपन्देहीको तपाईँको चाहिँ के अरे अदालत धाउनु भयो, कहिले पोखराको धाउनु भयो, कहिले काठमाडौँको धाउनु भयो, त्यो आँसु लाग्छ।
तपाईँहरूले कतै बाँकी राख्नु भएन नि त, हरेक जिल्ला अदालतमा गएर मुद्दा हालिदिनु भयो,
त्यो त हामीले हाले होइन, पीडितले हाले के, त्यो त पीडितले हाले, त्यो त मुद्दा हाले पीडितले, पीडितले न्यायको लागि आफ्नो पैसा पाइन्छ कि भनेर पीडितले मुद्दा हाले र उहाँलाई कानुनले खिच्दै खिच्दै ल्याएर विभिन्न ठाउँमा घुम्दै रवि लामिछाने गए।
सरकारले हाल्यो नि त।
तर म त के भन्छ, अब मुद्दा सकिन थाले। सुन्नुहोस्,
पहिलो अभियोग पत्र गएन, त्यहाँ रवि लामिछानेको साधारण नाम मात्रै थियो। पूरक जारी दिन लाएर पूरक अभियोग पत्र तयार गरेर सरकारले आफ्नो महान्यायाधिवक्ता कार्यालयलाई
पूरक लागेको होइन, लागेको होइन, लागेको होइन, पीडित पक्षले नै दिएको हो, पीडित पक्षले नै दिएको हो। नेकपा एमाले त्यति बेला सरकारमा हुन्थ्यो होला, गठबन्धनमा अथवा सरकारको नेतृत्वमा थियो, कसैले दिएको होइन, त्यो त पीडित पक्षले नै आफै जाहेरी गरेको। तर कुरा के हो भने अब अहिले पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ। रवि लामिछानेले सभापति भएर प्रधानमन्त्री बालेन शाहलाई बनाएका छन्। अब मुद्दा रवि लामिछानेको के अरे टाउकोमा छ। बालेनलाई हतियार बनाएर आफ्ना प्रमाणहरू नष्ट गर्ने, आफूलाई छोड्ने र क्लिन चिट बनाउने दाउमा लागेको छ।
के उनी फेरि प्रधानमन्त्री बन्न चाहन्छन्?
बन्नुपर्छ। मलाई त के लाग्छ भने यो रवि लामिछाने तपाईँ त अलिकति त सोच्नुहोस् न भने, तपाईँ त 182 सिटको के अरे सभापति हो त भने बालेन शाहलाई किन दिएको प्रधानमन्त्री? आफू बन्नु पर्यो क्या, आऊ क्या, हाम्रो चाहना पनि बालेन शाह हुनु पर्यो क्या।
मत चाहिँ रास्वपामा आयो होला, तर घन्टी चुनाव चिन्हमा मत प्राप्तिको स्रोतै बालेन शाह थियो त यो निर्वाचनमा।
अब त्यो त यस्तो हो, हेर्नुहोस्, चुपचाप घन्टी छाप भनेर तपाईँको चाहिँ यिनीहरूले लाउने नारा लगाए, जनताले एकछिन टेस्ट गर्न खोजे, के रहेछ त ल नयाँलाई छानौँ न त एकचोटि टेस्ट गरे, टेस्ट त 3 महिना नपुग्दै गरे। तर
आएका छैनन् योग्य सांसदहरू? कसरी हेर्नु भएको छ रास्वपाका 182 सांसदलाई?
हो आएका छन्, कस्ता आएका छन्? ब्ल्याङ्क चेक दिएर ठगीमा गएका आएका छन् एक, बिना बाइकमा हेलमेट लाएर के अरे फोटो खिच्नेहरू आएका छन् दुई, बडी बिल्डरहरू आएका छन् तीन। हो, कुनै पनि अध्ययन न्यूनतम ज्ञान एउटा सांसद भइसकेपछि संसद भवनमा आइसकेपछि न्यूनतम ज्ञान त हुनुपर्छ नि, न्यूनतम ज्ञान नभएका आएका छन्।
सर, यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूको लिस्टमा इन्जिनियर छन्, डाक्टर छन्, मास्टर्स गरेका, डबल डिग्री गरेका सांसदहरू छन्।
सर
तपाईँको पार्टीमा 8 कक्षा पास गरेको मान्छेहरू पनि प्रधानमन्त्री बन्ने अवसर पाउनुभयो, सौभाग्य ठान्नुहोस् न।
सर सर देश चलाउन, पार्टी चलाउन र नीति निर्माण गर्नमा डाक्टर मात्रै पढेको पनि चाहिँदैन क्या सर?
भर्खर त प्रवेश गरेका छन्, संसदीय अभ्यास गर्दैछन्,
सुन्नुहोस्, चाहिँदैन के? ए बाबा, अनि के डक्टरेट अगाडि लाग्दैमा नेपालको संविधानको बारेमा थाहा छ त?
सिक्दैछन् भर्खरै।
इन्जिनियर हुँदैमा देशको विकासको बारेमा सबै थाहा हुन्छ?
तपाईँहरू एकैचोटि सिकेर चाहिँ मास्टर्स डिग्री हासिल गरेर आउनु भएको थियो।
होइन नि, अहिलेसम्म त अनुभवी नेताहरू छन् त नि त, पुरानो पार्टीमा सबैभन्दा अनुभवी नेताहरू छन् नि। अनि के डक्टरेट लाग्दैमा
अनुभव प्राप्ति गर्नको लागि अभ्यास गर्नुपर्छ। अभ्यास सुरुवात भएको छ।
अभ्यास सुरुवात यो त 5 वर्षको लागि परीक्षणको लागि पठायो क्या सर। यिनीहरूलाई सबैभन्दा अगाडि के गर्यो, ट्युसन पढायो नि, राष्ट्रसभाले ट्युसन पढाए। अब अहिले पनि हुत्ती देख्नुहोस् त्यही छन्। ए बाबा, कस्तो संसद भने नेपाल भारतको भूमि नेपालले मिचेको छ भनेर प्रधानमन्त्रीले रोस्टममा भारतलाई खुसी बनाउँदाखेरि बोल्दाखेरि पनि तिनै 182वटा सांसदले गर्र ताली पिट्छन् भने ल जान्ने भन्ने कि के भन्ने, अलिकति लाज छैन भने यी सांसदलाई।
देशको सार्वभौमताको विषयमा गम्भीर विषय हो।
अनि देशको सार्वजनिक, ए बाबा चुच्चे नक्सा हटाउँदैछ, बालेन शाहको सल्लाहकार बेन भारत गएर तपाईँको चाहिँ अहिले नेपालको नक्सा केपी शर्मा ओलीले सार्वजनिक गरेको नक्सा, त्यो नक्सामा नापी कुटी गुन्जी ब्यास गाउँपालिका दार्चुलाको कालापानी समेत समेटिएको छ। त्यो नक्सा अहिले हटाउँदैछ, किनभने भारतलाई खुसी बनाउनु छ। कसले? बालेन शाहले खुसी बनाउनु छ। नेपालको भूमि भारतले मिचेको छ, हामी दुनियाँलाई थाहा छ, सबैलाई थाहा छ। तर नेपालले, भारतले मात्रै होइन, नेपालले भारतको भूमि मिचेको छ भनेर सार्वभौम सत्तामाथि आफ्नो नेपाली आमालाई तपाईँको चाहिँ बिक्री गराउन खोजेको हो नि बालेन शाहले। रोस्टमा गएर बोल्दाखेरि तिनै सांसदले के ताली पिट्छन्।
तर एउटा चिन्ताजनक कुरा चाहिँ छ है, जस्तो कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको अभिन्न भूभाग हो। भारतलाई जसरी आफ्नो भूभागको माया छ, नेपाललाई पनि त्यस्तै छ। सत्यमेव जयते कि सिंहमेव जयते भनेर चाहिँ संसदमा बोल्ने ओली चाहिँ राष्ट्रघाती भए, तर चाहिँ नेपालले भारतको सीमा मिचेको छ भनेर भन्ने प्रधानमन्त्री बालेन शाह चाहिँ राष्ट्रवादी भए।
सीमा भयो जयन्ती हो। तपाईँले ठिक कुरा गर्नुभयो पत्रकार महोदय। तपाईँले के कुरा ठिक गर्नुभयो भने भदौ 23 र 24 को जो जेनजी आन्दोलन छ नि, सबैभन्दा बढी त अमेरिका र भारतको पनि टाउको दुखाइ भयो नि। अमेरिकालाई पछिको पाटो भयो, सिआइएका एजेन्टहरूले पछिको पाटो भयो, तर सबैभन्दा टाउको विषय त तपाईँको चाहिँ दुखाइ त भारतको भयो नि। किनभने नेपालको सीमामा 2072 सालदेखि नै 2000 जति बेला 72 सालको तपाईँको चाहिँ के अरे यो नाकाबन्दी थियो नि, अघोषित नाका, त्यति बेला बरु नेपालको कन्दमूल खान्छु, नेपालको तपाईँको चाहिँ कन्दमूल र जडीबुटी खाएर बच्छु, तर भारतको अगाडि म झुक्दैन भन्ने केपी शर्मा ओली अडान लिएर बस्नुभयो। चुच्चे नक्सा सार्वजनिक गर्यो, सबैभन्दा प्रधानमन्त्रीको कार्यालयमा टाँस गर्यो, सार्वजनिक गर्यो, नाबी कुटी गुन्जी तपाईँको चाहिँ के अरे ब्यास गाउँपालिका कालापानी तपाईँको चाहिँ आफ्नो नेपालको नक्सामा आफ्नो भूमि समेट्यो। सबैभन्दा बढी टाउको दुखाइ त भारतको भयो नि। भारतको भइसकेपछि केपी शर्मा ओलीलाई त, केपी शर्मा ओली त टाउको दुखाइ त थियो नि। अनि यस्ता सिआइएका एजेन्डालाई प्रयोग गरेर तपाईँको चाहिँ के अरे सत्ता हुत्याए। बालेन शाह लगायतका व्यक्तिहरूलाई तपाईँको चाहिँ युज गरे, प्रयोग गरे, रका एजेन्टहरूलाई प्रयोग गरेर सत्ता दुरुपयोग गरे। तर अहिले आफ्नी आमा नेपाली आमाको अस्मिता अरूले मिचेको छ, लुटेको छ भन्दाखेरि भारतको नेपालको तपाईँ चाहिँ के अरे प्रधानमन्त्री रोस्टमा गएर बोल्छ संसदको, कति लज्जावत कुरा छ। तर तिनै सांसद, जुन सांसदलाई तपाईँले पिएचडी गरेका भन्दै हुनुहुन्छ, जुन सांसदलाई तपाईँले डक्टरेट गरेका भन्दै हुनुहुन्छ, जुन सांसद तपाईँले इन्जिनियर भन्नुहुन्छ, तिनै इन्जिनियर जानेर छानेका सांसदहरूले गर्र दुई हातले रोस्टमा ताली पिट्छन्। नेपालको भूमि तपाईँको चाहिँ के अरे भारतको भूमि नेपालले मिचेको छ भन्दाखेरि अनि कति लज्जावत विषय कुरा छ। न्यूनतम ज्ञान त हुनु पर्यो नि भने, न्यूनतम ज्ञान। अनि प्रतिशोधको आधारमा यदि गृहमन्त्री जानु नै हो भने कालापानी जाउँ न, ल ठिक छ, यहाँभन्दा अगाडि सेनाहरूलाई पठाउन सकेन कसले? ओली सरकारले, देउबा सरकारले, प्रचण्ड सरकारले सकेन।
तपाईँहरू त नदीनाला जति सबै बेचेर खानुभयो, उद्योग धन्दा सबै बेचेर खानुभयो भन्ने छ नि।
अनि रोस्टमा बोल्ने मान्छेले चाहिँ मिचेको छैन भन्ने
त्यो एउटा घटना भयो। त्यो राष्ट्रको सार्वभौम सत्ताको बारेमा, राष्ट्रिय हितको बारेमा त्यो बोलेको निकै ऐतिहासिक हो।
ठिक छ। अब त्यति बेला यस्तो यस्तो कुनै सम्झौता
तर एउटै सन्दर्भलाई देखाएर सधैँ ब्याज खाएर त भएन नि त।
होइन। ए बाबा, नयाँलाई छान्ने भन्ने कुरा त यही होला नि। नयाँमा आएको 100 दिन पुगेको छैन, अनि नेपालको भूमि तपाईँको चाहिँ के अरे भारतको भूमि नेपालले मिचेको छ भन्ने कुरा कति कति गैर जिम्मेवार हो। अनि तिमीहरूले ल हामीले पठाउन सकेनौँ, नेपालले पनि भारतको सीमा मिचेको छ देखाइदिनु पर्यो नि।
नेपालको मात्रै होइन, नेपालले पनि भनिएको छ नि त फेरि। जस्तो नेपालको जसरी अतिक्रमण भएको छ।
पूर्व मेचीदेखि पश्चिम कालीसम्म एक टुक्रा एक इन्च बरु नेपालको भूमि मिचेको छ, तर भारतको भूमि नेपालले मिचेको कहीँ देखाइदियोस् न। बालेन शाहले एक ठाउँमा देखाइदियोस् न। यदि म त के भन्छु, ल ठिक छ, तपाईँले अघि पनि यो कुरा गर्नुभयो, यदि ल अहिलेसम्मका सरकारले पठाउन सकेनन् रे, किन भित्र तपाईँको चाहिँ के अरे मासु भात खुवाएर राखेको सेनालाई पठाइदेऊ न कालापानीमा।
नाला पानीमा पठाइदेऊ न, किन नपठाए?
अहिले जस्तो बालेन शाहले चाहिँ आफ्नो कुमार बेनलाई चाहिँ दूत बनाएर भारत पठाए, सुटुक्क यहाँबाट सिमारा पठाए, सिमराबाट भैरवा आउँदै स्थलमार्गबाट भारत जानुपर्ने स्थिति आयो।
त्यो त
सुरुमा भारतले रेड कार्पेट ओछ्याउन आउँछु हजुर, निम्तो दिन आउँछु भन्दा पनि स्वीकारै गरेन।
हो ठिक भन्नुभयो तपाईँले।
अहिले आफै बोलाइदिनुहोस् न हजुर भनेर बिन्ती बिसाउनु पर्ने अवस्था आयो।
हो त्यो त त्यो
अब के बालेनलाई चाहिँ साँच्चै भारतले निम्तो दियो भने सीमाको बारेमा जबरजस्त कुरा उठाउन सक्लान्?
अब यस्तो तपाईँ हामीले पुज्ने कुनै न कुनै देउता छ क्या, त्यसलाई कुले देउता भन्छन् क्या। अब बालेन शाहले कुले देउता पुज्नु पर्यो क्या। कसरी भन्नुहोस्, सुरुमा बहुमत आयो, करिब करिब 2/3 बहुमत आयो, स्ट्यान्डबाजी गर्यो, कसैको अगाडि झुक्दैन म 2 वर्षसम्म त विदेशै भ्रमण गर्दैन, भारतको अगाडि त झनै झुक्दैन भन्यौँ हो। ठ्याक्क तपाईँको चाहिँ के अरे विदेश सचिव तपाईँको चाहिँ के अरे विक्रम मिश्री पनि नेपाल आएर निम्ता औपचारिक दिन पनि खोजे, जान मानेनन्, भेट्नै मानेनन्, इन्ट्रेस्ट देखाएनन्, स्ट्यान्डबाजी थियो। रवि लामिछाने भारत गए, रातो कार्पेट बिछ्याए, सम्मानपूर्वक रवि लामिछानेलाई के अरे मोदीले गरे। अब टाउको विषय अब बरबरिन थाले, अब खास गाँजा अब लाग्यो बालेनलाई। बालेनलाई के गाँजा लाग्यो भने रवि लामिछाने सभापति हो, भारतको शरणमा पुग्यो, अब मलाई हटाएर तपाईँको चाहिँ के अरे प्रधानमन्त्री रविलाई बनाउँछन् भनेर कहिले के अरे नेपालले पनि भारतको सीमा मिचेको छ भनेर भारतलाई खुसी बनाउँछ, कहिले अस्ति तपाईँको चाहिँ कुमार व्यञ्जनलाई गएर उहाँ राष्ट्रिय सुरक्षाको सल्लाहकारको तपाईँको चाहिँ प्रमुखलाई भेट्न तल्लो बाटो अजित डोभाललाई चाहिँ भेट्न पठायो, रोशन खड्कासहित तपाईँको चाहिँ के अरे रोडको बाटो प्रयोग गरेर तपाईँको चाहिँ सिमारा भएर तपाईँको चाहिँ सिमाराबाट रोडको बाटो प्रयोग गरेर दिल्ली गएर तपाईँको चाहिँ सुटुक्क भेटेर आयो।
अजित डोभालसँग
त्यो त भारतले तपाईँको चाहिँ के अरे रवि के अरे बालेनलाई खुसी बनाउनु हो नि, जानकारी छैन।
परराष्ट्र मन्त्रालयलाई जानकारी चाहिँ छैन,
शिशिर खनाल तपाईँको चाहिँ मन्त्रीज्यूलाई थाहै छैन यो बारेमा, आफ्नै पार्टीको आफ्नै सरकारको मन्त्रीलाई थाहा छैन।
आफ्नै सरकारको आफ्नै पार्टीको मन्त्री, कस्तो विडम्बना
ल हेर्नुहोस्, भनेपछि यो एक कुटनीतिको विषय त होला नि, अलिकता अन्तर्राष्ट्रिय सङ्घ तपाईँको चाहिँ सहमति गर्दाखेरि कुटनीतिक विषय त बन्ला नि, थाहा छैन बाटो त्यो प्रयोग गरेर गएर त्यो त आफ्नो कुर्सी बचाउन हो नि, कुर्सी बचाउन रातो कार्पेट रविलाई के अरे बिछ्याए, अब म तपाईँको चाहिँ के अरे मेरो पद जान्छ भनेर बालेनलाई बिचरालाई धरभरी डराए
बन्छ। तर बालेनले जुन डिग्निटी देखाएका थिए नि, जस्तो हिजो प्रधानमन्त्रीहरू शक्ति राष्ट्रका मुलुकबाट चाहिँ उपसचिव सरहको कर्मचारी आयो भने पनि भेट्नलाई जहाँ हो त्यहीँ हाजिर भइहाल्ने, नेपालका धेरैजसो शीर्ष नेताहरूले भेटिहाल्ने, उपसचिव हैसियतको नेतालाई नेपालको राष्ट्रपतिले पनि सहज भेट दिने, विशेष भेट दिने, तर त्यो क्रमलाई त भङ्गता गरे नि।
होइन।
त्यो त सकारात्मक पक्ष हो नि सर, राम्रो राम्रो भन्नुहोस् है।
त्यो कसरी छ सुन्नुहोस्, त्यो त कस्तो हो भन्नुहुन्छ भने भनाइ र गराइमा फरक छ के सर। भनाइ र गराइमा के फरक छ भन्नुहुन्छ भने ए बाबा, कुटनीतिकहरू के अरे कुटनीतिज्ञसँग भेट्दाखेरि उनको के बिग्रिने, विज्ञसँग भेट्दाखेरि उनको के बिग्रिने?
म एउटा हैसियत, एउटा कूटनीतिक पोर्टफोलियो बनाएको व्यक्तिलाई भेट्छु भन्नु के गलत भयो?
ए ए त्यसो भए त्यही हो, त्यसो भए आफ्नो तपाईँको चाहिँ के अरे राजनीतिक सल्लाहकारलाई आफ्नै परराष्ट्र मन्त्रीलाई तपाईँको जानकारी नदिकन भारत सुटुक्क पठाउने अनि अरूका कुटनीतिकहरूसँग हामी भेट्नुहुन्न भन्ने, अनि त्यही हो कर्म भङ्गता।
होइन, यो भित्री कूटनीति, गोप्य कूटनीति त हरेक देशमा चाहिँ प्रचलनमा छ नि सर। संसारका विभिन्न मुलुकमा युद्धको बेलामा अन्य परिस्थितिमा द्विपक्षीय सम्बन्धलाई सुमधुर पार्ने कतिपय घटनाहरूमा चाहिँ भित्री कूटनीति हुन्छ। हिजो पनि भएको छ, प्रचण्डले आफ्ना दुई छोरीहरूलाई भारत पठाएका थिए। यो नौलो उदाहरण होइन।
नै त्यो त यस नै व्यक्तिगत यस्तो हेर्नुहोस्, कुमार व्यञ्जन उपचार गर्न गए हाम्रो टाउको दुखाइ भएन, कुमार व्यञ्जन कुनै साथीलाई भेट्न गए हाम्रो टाउको बुझाइ भएन, अनि त्यहाँ गएर राष्ट्रिय सुरक्षा के सल्लाहकारको प्रमुखलाई भेट्न जाने कुरा चाहिँ अनि के अरे टाउको विषय भयो
हजुरहरूले पनि नबिर्सिनुहोस्, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई साह्रै गाह्रो थियो यसअघिको कार्यकालमा। भारतले निम्तो दिन्छु दिन्छु भन्दा भन्दै कुर्सीबाट बिदा हुनु पर्यो, हेलिकप्टर चढ्नु पर्यो, उहाँ पनि तल्लीन भएरै लाग्नु भएको थियो भारतको निम्तो पाउनलाई।
होइन। यस्तो हो नि, त्यो त यस्तो हेर्नुहोस्, होइन त्यो बिल्कुल होइन। त्यो त किन बिल्कुल होइन भन्नुहुन्छ भने भारतसँग त हाम्रो प्रधानमन्त्री त भेट्नै चाहनु भएन नि। केपी ओली किन भेट्न चाहनु भएन भने भारतलाई त टाउको दुखाइ त चुच्चे नक्सा नै भयो क्या। राष्ट्रवादी नेता राष्ट्रको उसमा तपाईँ अडिग केपी शर्मा ओली रहनुभयो, केपी शर्मा ओली रहनुभयो अडिग, अनि तपाईँ चाहिँ भारतले तपाईँको चाहिँ भेट्नै मानेन। त्यो चुच्चे नक्सा हटाउँछ ठिक छ, चुच्चे नक्सा हटाउँदैनस् भने तेरो भेट छैन भनेर के अरे मोदीले तपाईँको चाहिँ भारतले भनिसकेपछि बरु मर्न तयार भए केपी ओली, बरु हेलिकप्टर चढेर भाग्न तयार भए, तपाईँले भने ठिक हो, बरु भागे, सत्ता गुम्यो, शक्ति गुम्यो, पार्टी गुम्न लाग्यो, माने केपी ओलीले, तर स्वायत्त चाहिँ गुम्न दिएन।
त तपाईँले केपी तपाईँको अध्यक्ष कमरेडलाई धेरै मान्नुहुन्छ है?
होइन, केपी ओलीलाई मान्ने होइन नि,
जनताले भन्न लागिसके प्रशान्त सर, अब केपी शर्मा ओलीले योगदान गर्नुभयो नेपालको विभिन्न आन्दोलनमा, उहाँसहित नेकपाका नेताहरूको चाहिँ ठुलो सक्रियता रह्यो, कम्युनिस्ट पार्टीका नेताहरूको। अब चाहिँ प्रशान्त थापा जस्ता चाहिँ नेताहरू आउनु पर्यो, योगेश भट्टराई जस्ता नेताहरू आउनु पर्यो नेतृत्वमा भन्न थालिसके। तपाईँ चाहिँ बिहानै साँझै पूजा गर्न मिले पूजै गर्नुहुन्थ्यो है हनुमान शैलीमा।
त्यो यस्तो होइन होइन, मैले यस्तो हेर्नुहोस्, मैले हनुमान शैलीमा पूजा गरे होइन, तर कुरा के हो भन्नुहुन्छ भने ए बाबा, केपी ओलीले त गलत गरेकै छैनन् नि भने, गलत नगरिकन तपाईँको चाहिँ कसरी गलत हो भनेर केपी शर्मा ओलीको साथ छोड्ने सकिन्न नि त यस्तो कुरा त। केपी ओलीले गलत गर्दै गर्दैन, गलत नगरिकन हाम्रो साथ सधैँ रहिरहन्छ। र तपाईँले अनि प्रमाणित किन गरेन?
गिरिबन्धु प्रकरण के हो? भुटानी शरणार्थी प्रकरण के हो?
प्रमाणित किन? भुटानी सरकारमा टोपबहादुर रायमाझी अहिले पनि 4 वर्ष जेल भयो त, गयो त, अहिलेसम्म पनि केपी ओली सुन्नुहोस्, होइन हो केपी सर, केपी ओलीले यदि चाहेको भए टोपबहादुर रायमाझी पार्टीको सचिव हुनुहुन्थ्यो हाम्रो, 2 महिनाभित्रमा अनुसन्धान गरेर निकाल्नुहुन्थ्यो, छोडिदिनु भयो उहाँले।
त्यसमा अझै पूरक अनुसन्धान हुनको लागि अदालतले ठाउँ बाँकी राखेको छ।
4 वर्ष तपाईँको चाहिँ के अरे कैद भएर बाहिर निस्किनु भयो हो। अब रह्यो तपाईँले पुस्तान्तरणको कुरा गर्नुभयो, ठिक छ, पार्टीभित्र एउटा समीक्षा चलेको छ, पुनर्गठन गर्ने कि या त यथास्थितिवादीमा रहने भनेर पार्टीभित्र चलेको छ। भोलि पार्टीले विधान अनुसार कसलाई दिने, योगेश दाई देला, शङ्कर पोखरेल देला, विष्णु पौडेल देला, पृथ्वी सुब्बा गुरुङ देला, कसलाई दिने हो नेतृत्व पछि देला।
तपाईँहरू त अहिले फेरि केन्द्रको सरकार त हातबाट फुस्कियो, बाह्रै मेरो गोरुको बाह्रै टक्का गरे पनि यहाँ केही हुनेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई आगामी 5 वर्षसम्म कि आन्दोलनको आधीबेरी ल्याउनु भयो भन्ने बाहेक अन्य परिस्थितिमा तपाईँहरू भत्काउन सक्नुहुन्न। यो नभइसकेपछि प्रदेशमा फेरि उही रोइलो।
सर सुन्नुहोस्
राजनीतिक स्थिरताको लागि होइन तपाईँहरूले कङ्ग्रेससँग सहकार्य गरेको, राजनीतिक स्थिरताको लागि होइन।
सर, म तपाईँलाई सुन्नुहोस्,
अहिले प्रदेशमा किन सहकार्य भत्काएको?
म प्रदेशको कुरा त्यसपछि जान्छु, पहिलो कुरा एउटा कुरा भन्छु तपाईँलाई सर, यदि हामीले चाह्यो भने हामीलाई हाम्रो सरकार ढाल्न त यिनले 2 दिन लाए, हामी एक दिनभित्रमा यो सरकार ढाल्न सक्छौँ।
प्लिज।
नेकपा सुन्नुहोस्, जनताले नेकपा एमाले नै र यिनै पार्टीहरूलाई बढी पत्याउँछन्।
तपाईँहरूलाई जनताले पत्याउँछन् भन्ने छ अझै पनि?
त्यसो भए भोट सर अहिले पनि 6 लाख सदस्य छन्,
तपाईँका पार्टी सदस्यले तपाईँहरूलाई नै भोट नहालेको निर्वाचनको परिणामबाट गुज्रिरहनु भएको छ क्या तपाईँहरू?
ठिक छ हो, केही ठिक छ हो, र केही व्यक्तिहरू झन्डा ओढे, खाना खाए, सँग गए होइन, साथमा गए, तपाईँको चाहिँ हाम्रा पार्टीका झन्डा बोके, भोट पनि हाले होलान्, केही गद्दार साथीहरूले गरे।
स्वीकार गर्नुहोस् न।
तर यति बुझ्नुहोस् कि 6 लाख नेकपा एमालेका कार्यकर्ता छन्, करिब करिब 4.5 लाख तपाईँको चाहिँ के अरे नेकपाका कार्यकर्ताहरू छन्, 8.5 लाख 8.75 लाख नेपाली कङ्ग्रेसका कार्यकर्ता छन्। यदि संयुक्त रूपमा आन्दोलन हुने हो भने यो बालेन शाहको सरकार भने के हो?
साथ दिन्छन् जनताले, तपाईँका कार्यकर्ताले साथ दिन्छन्।
किन नदिने? साथ नदिकन सर सदस्यता समेत पनि रिन्यू गर्दैनन् क्या, पार्टीप्रति त्यति माया छ क्या।
भोट त हालेनन्, चुनावमा सहज भोट त हालेनन्।
ठिक छ, एकचोटि टेस्ट गरायो नि त के ठुलो कुरा भयो र। यो सरकार भनेको त के र चाइनाको माल हो क्या सर, बजारमा जो नयाँ चिज आउँछ नि टेस्ट गर्ने हो क्या।
अनि आन्दोलन त्यसो भए तपाईँलाई जनताको साथ छ भने आन्दोलन गर्नुहोस् न त।
हामी त मैले अघि भने नि
देशमा तपाईँहरूकै आवश्यकता छ, तपाईँहरू नै आएर देश बनाउने भने आन्दोलन गर्नुहोस् न त।
हुन्छ, धेरै दूर छैन, त्यो धेरै टाइम छैन।
आन्दोलनको आधीबेरी ल्याउनुहोस्। किन प्रदेशमा चाहिँ सरकारको चाहिँ अङ्कगणित चाहिँ तलमाथि गराउने, एउटा दलसँग सहकार्य छोडेर अर्कोसँग पिरती गाँच्ने किन?
अब प्रदेशको कुरा त यस्तो हो होइन, प्रदेशको कुरा त
राजनीतिक स्थिरता भने होइन कङ्ग्रेससँगको सहकार्य गर्दाखेरि के भने हो?
ठिक छ, ठिक छ। अब यस्तो हेर्नुहोस्,
कहाँ गयो राजनीतिक स्थिरताको नारा?
होइन यस्तो हो नै, ठिक छ,
कहाँ बेची खानुभयो? मुख्यमन्त्रीमा, मन्त्रीको पदमा?
होइन सुन्नुहोस्, प्रदेशमा बहुमत कसैको छैन, बहुमत नभइसकेपछि गठबन्धनमा सरकार बनाउनु पर्ने जायज कुरा हो, बनाउँछ।
होइन, कङ्ग्रेससँगको तपाईँहरूको सहकार्य त राजनीतिक स्थिरताको निम्ति थियो नि।
यस्तो हो नि, कङ्ग्रेस सधैँभरि मिलिराख्ने। ए बाबा, एउटा लोग्ने र स्वास्नी बिहा गरेको लोग्ने स्वास्नी त खटपट हुँदाखेरि डिभोर्स हुन्छ भने यो त राजनीतिक पार्टी हो, जायज र अनजायज भन्ने हुन्छ? यो त कहाँनिर के कुरा मिल्दैन, तपाईँको गठबन्धन त टुट्छ नि। 7 जन्मसम्म तपाईँको चाहिँ सँगै बसौँला भनेर आएको त टुट्छ सम्बन्ध
तपाईँहरूको एजेन्डा त त्यति बेला चाहिँ सम्बन्ध बिग्रेला भन्ने थिएन कि हामी चाहिँ देश जनताहरू आजित भए, घरि समीकरण यता घरि समीकरण उता, यो हुनुभन्दा बरु चाहिँ राजनीतिक स्थिरता, एउटा स्थिर अङ्कगणित दिने जसले चाहिँ देशलाई निकास दियोस्।
हो।
प्रदेशमाथि यति धेरै प्रश्न छ, अहिले त तपाईँहरूले सङ्घको सरकार त छैन, प्रदेशबाट डेलिभरी दिन खोज्नुपर्ने भने तपाईँहरूले गरिरहनु भएको छ।
हो, दिइरहेछौँ त सर, किन नगरिदिनु?
7वटै सरकार हेर्नु त कस्तो अवस्थामा छ, 7वटै प्रदेश सरकारको अवस्था के छ अहिले?
होइन, यो त यस्तो भयो हेर्नुहोस्, यस्तो हेर्नुहोस्, यसमा त के हो भन्नुहुन्छ भने कुनै विषयमा खटपट भयो, खटपट भइसकेपछि अन्य तपाईँको चाहिँ के अरे दलसँग गठबन्धन हुने, साँठगाँठ हुने त्यो स्वाभाविक प्रक्रिया हो। राजनीतिमा तपाईँको चाहिँ शत्रु र मित्र कोही भन्ने हुन्न। हिजोका दिनमा नेपाली कङ्ग्रेससँग तपाईँको चाहिँ हाम्रो गठबन्धन थियो र नेपाली कङ्ग्रेससँग सधैँ तपाईँको चाहिँ के अरे हामी सती जान्छौँ अथवा स्वर्ग नर्क जान्छौँ भन्ने कुरा चाहिँ त्यो गलत हो। तर नेकपासँग पनि गठबन्धनको कुरा भइरहेछ, गठबन्धन मात्र होइन, वाम एकताको कुरा पनि भइरहेछ। अहिलेको आवश्यकता पनि हो देशलाई निकास दिनको लागि, देशलाई यो सिआइएका एजेन्डाबाट टाढा राख्नको लागि।
के को लागि मिल्ने अब? 74 सालमा मिलेर किन फुटेको? 74 सालमा मिल्नु भएको थियो त टाढा राख्नको लागि, किन छुट्टिएको?
अब ठिक छ, अब त्यो त यस्तो हेर्नुहोस्, त्यति बेला प्रचण्ड कमरेड र के अरे केपी कमरेड हुनुहुन्थ्यो, दुइटै एउटा पाइलट के अरे एउटा पाइलटका दुईवटा तपाईँको चाहिँ के अरे एउटा प्लेनका दुईवटा पाइलट थिए। कुरा असहज परिस्थिति निस्क्यो, असहज भइसकेपछि आफ्नो आफ्नो तपाईँको चाहिँ के अरे सम्हालेर गए। तर कुरा के हो भने अहिलेको परिस्थितिमा त हिजो
सिधै भन्नुहोस् न, दुवैलाई पार्टी अध्यक्ष पनि चाहिएको थियो, प्रधानमन्त्री पनि चाहिएको थियो, दुवै पक्षबाट आएकालाई सबैलाई मन्त्री बन्नुपर्ने थियो, त्यही कारण मिलेन।
होइन, त्यो त यस्तो हेर्नुहोस् सर, यस्तो हो कि राजनीति गरेर
पदको भागभन्डा कुर्सीको स्वार्थ मिलेन भन्नुहोस् न।
होइन, पदमा यस्तो पदमा राजनीति गर्ने मान्छेलाई पद त स्वाभाविकै कुरा हो, महत्त्वाकांक्षी हुने कुरा त स्वाभाविकै हो नि भने, महत्त्वाकांक्षी किन हुन्न?
अहिले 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 तपाईँहरूको चाहिँ कार्यगत एकताको चर्चा चलिरहेछ।
हो,
सिधै पार्टी एकता होइन, सुरुमा कार्यगत एकता गरौँ, निश्चित मुद्दामा सहकार्य गरौँ, त्यसपछि आवश्यक परेको तपसिलमा चाहिँ परे चाहिँ पार्टी एकता गरौँला भन्ने छ।
कार्यगत गठबन्धन गर्ने हो, आवश्यक परे गठबन्धन गर्ने हो।
ल, केही गरेर पार्टी एकता भयो भने कमरेड केपी शर्मा ओलीले पार्टी अध्यक्ष छोड्न तयार हुनुहुन्छ?
अब त्यो त यस्तो हेर्नुहोस्, त्यो पछिको पाटो भयो।
अब आयो कि तपाईँको मुखबाट, अब यस्तो भन्ने आयो तपाईँको मुखबाट।
नै त्यो पछिको पाटो होइन सर, त्यो पछिको पाटो हो। जब ठिक छ, अहिले हामी सहकार्य गर्दैछौँ, प्रदेश सरकारमा सहकार्य गर्दैछौँ, वामहरू एक मिल्नुपर्छ भन्ने भएको छ। भोलि यदि गठबन्धन मात्रै होइन पार्टी एकता भएको प्रक्रिया भयो भने केपी ओली बन्नु होला, प्रचण्ड बन्नु होला, या शङ्कर पोखरेल बन्नु होला, या विष्णु बन्नु होला, या विद्या भण्डारी बन्नु होला, जोसुकै बने पनि एउटा पार्टीको नेतृत्व बन्छन्, पार्टीको एउटा निकास दिएर अगाडि बढ्छ। यो कुरामा निश्चित हुनुहोस्। तर यो 4-5 वर्ष मजाले यो सरकारलाई वाच गरेर हेरिराखेका छौँ, हामीले आफ्नो सदस्यता बढाइराखेका छौँ, हामीहरूले तपाईँको चाहिँ के अरे हाम्रा तपाईँको चाहिँ के अरे कार्यकर्ता सेभ गरेका छौँ।
आइरहेका छन् सदस्य, कति आए?
किन नहुनु नि? 6 लाख तपाईँको चाहिँ सर अगाडि तपाईँको चाहिँ 6,15,000 सदस्यता रिनु थिए भने अहिले 6,35,000 तपाईँको चाहिँ भएको छन्। अझै 20,000 कार्यकर्ताहरू 20,000 सदस्यता बढे क्या, यति मोह भयो क्या। हेर्नुहोस्, तथ्यमै हो नि।
यो तथ्यमा आधारित छ, मलाई त विश्वासै लागेन।
नेकपा एमालेको वेबसाइटमा गएर हेर्नुहोस् न, तपाईँहरू देखिनुहुन्छ नि 6,35,000 तपाईँको चाहिँ के अरे कार्यकर्ताहरू के अरे सदस्यहरू रिनु भयो क्या।
मैले आफैले चिनेका नेकपा एमालेका युवा नेताहरू कति धेरै देखेँ जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हुनुहुन्छ।
त्यो यस्तो हो क्या सर, एकजना गए 6 जना आए क्या, एकजना गए 6 जना आए, त्यो केही फरक परेन। कोही स्वतन्त्र पार्टीका भए निश्चित त्यो आउने यहीँ हुन् साथीहरू, आउने यतै हुन्,
अब मुखैमा प्रदेशसभा निर्वाचन छ, स्थानीय तहको निर्वाचन छ। 84 सालको वैशाखमा नै, वैशाख र मङ्सिरमा चाहिँ, मङ्सिरमा प्रदेशसभाको होला सम्भवतः, गराउला।
हो गराउला भन्ने हो।
कार्यतालिका त त्यो हो नि त, अवधि सकिँदैछ होइन?
हो
तपाईँहरू कमब्याक गर्न सक्नुहुन्छ?
सुन्नुहोस्, पहिलो कुरा त चुनाव हुँदैन। किन हुँदैन भने यदि ल ठिक छ, यदि यो सरकारले चुनाव गराउने नै हो भने 1 लाखभन्दा बढी ब्यालेटहरू अहिले पनि बाहिर छन्, 5,000 भन्दा पनि बढी हतियारहरू अहिले पनि बाहिर छन्, 2500 2478वटा अहिले पनि कैदीहरू बाहिरै छन्, अहिले पनि छोप्दैछन्। सरकार त अहिले 2/3 बहुमत छ, कसले रोकेको छ तिमीहरूलाई? फर्काएर ल्याऊ, फिर्ता ल्याऊ, त्यसपछि मात्रै प्रदेश र के अरे स्थानीय तहको चुनाव गर न।
प्रतिनिधि सभा निर्वाचनै भयो त तपाईँहरू स्वीकार गरेर जानुभयो।
प्रतिनिधि यस्तो होइन, प्रतिनिधि यसो हो नि सर, प्रयोग त यिनीहरूले गरे नि
अब असुरक्षाको रटान नलगाउनुहोस् न। यो रटान तपाईँहरूले फागुन 21 भन्दा अगाडि लगाउनु स्वाभाविक थियो।
होइन। यो चुनाव यसले हो र गराएको, यो सरकारले होइन नि गराएको।
यो त एउटा चुनाव त सुरक्षित, नेपालको इतिहासमा एउटा पनि कतै विवाद भयो?
त्यति बेला तातो घटना थियो सर, खुल्ला नाका छ, खुल्ला सिमाना छ,
फागुन 21 को चुनावमा कतै विवाद भयो? के को असुरक्षा कुरा गर्दै हुनुहुन्छ?
खुल्ला नाका थियो
इतिहासमै शान्त निर्वाचन भयो, त्यो स्वीकार गर्नुहोस् न।
होइन। यो त के अरे सुशीला कार्कीको सरकारले गराएको चुनाव हो नि। तिमीहरूले ठिक छ, तिमीहरूको नेतृत्वमा गयो, यो सरकार बन्यो, तिमीहरूले अब फिर्ता किन नगरे? किन फिर्ता नगरे? आज तिनै जो आज जुन प्रहरी
सुन्नु न, जनतामा जाने हुती छैन अहिले हाम्रो, भन्नुहोस् न।
किन नहुनु नि सर? हामी जनताको बिचमा यदि हुती थिएन भने फागुन 21 को चुनावमा हामी जानै थिएनौँ नि। जनताले दिएको जे आउँछ मजाले चपाउँछ होइन, एकदम सर।
मत परिणामले देखाइदियो। अब 84मा पनि तपाईँहरूले 84मा पनि नतिजा देख्नुहुन्छ।
जनताले दिएको मत परिणाम भन्छन् नि, जे भन्छन् नि, जे आउँछ नि मजाले चपाउँछ क्या। जनताले सरकारमा जाऊ, प्रदेश स्थानीयमा सरकारमा जाऊ भने सरकारमा जान्छ नेकपा एमाले, होइन तिमीहरू अझ पनि प्रतिपक्षमा बस भनेर भन्छ भने अझ पनि प्रतिपक्षमा बस्छ, जनताको मत पाउन
प्रशान्तजीलाई एउटा हाइपोथेटिकल प्रश्न, ल 84मा स्थानीय तह निर्वाचन भयो मानौ, 753वटा पालिका छ, तपाईँको त ल फागुनदेखि अहिलेसम्म 25,000 चाहिँ कार्यकर्ता बढे, पार्टी सदस्यता बढे भन्नुभयो।
हो।
अब 753वटा पालिकामा तपाईँहरूको पार्टीले चाहिँ कतिवटामा चाहिँ जित्ला त नि?
होइन, अब यस्तो यो अङ्कगणितको कुरा त होइन, अब अङ्कगणितको कुरा त यस्तो होइन, यति बुझ्नुहोस्, नेकपा एमाले 40% स्थानीय तहको पालिका जित्छ, 40%, अरू 60% 60% मिक्स आउँछन्, नेकपाको आउला, के अरे कङ्ग्रेसको आउला, रास्वपाको, अरू अरूको आउला।
पूर्वानुमान गरौँ न त एउटा, तपाईँ यति निर्धक्क हुनुहुन्छ।
मलाई लाग्छ रास्वपाको त स्थानीय तहमा हुन्न सर। एउटा घन्टी तपाईँको चाहिँ के अरे रत्नमार्गमा घन्टी बजाएर प्रदेशहरूमा गएर घन्टी बजाएर जसरी भोट आयो नि सर, त्यसरी आउँदैनन्। यिनीहरूका चिना हेरिसके, यिनीहरूका चिना हेरिसके नेपाली जनताले। यिनीहरूका चिना त के हेरे भन्नुहुन्छ भने बालेन शाहले डोजर आतङ्क गरेर सुकुम्बासीहरूको बिचल्ली बनाएको देखिसके।
सुकुम्बासीको त कन्त बिजोग भयो है,
ल हेर्नुहोस् न, 3 महिने 2 महिने दुधे बालक छ, बर्खाको बेला हो, सर्पको डर छ, पानी यति घाँटीसम्म पानी छ, हो पानी तपाईँको चाहिँ घाँटीसम्म तपाईँको चाहिँ पानी डुब्ने खालमा छन्, बाँकी भात खुवाएर राखेका छन्, बिचल्ली बनाएन।
बागमतीबाट निकालेर बागमतीमै लगेर राखिदिए।
पाप लाग्छ यो बालेन शाहलाई त, यो सरकारलाई त पाप लाग्छ।
फेरि नेपालको राजनीतिक इतिहासमा सुकुम्बासीलाई जसले अन्याय गरेको छ उसको राजनीति धर्म रहेको छ।
सकिएको स्थिति तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले एकदम प्रष्ट देख्नु भएको छ। तर ठिक छ, सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ मैले माने, कोही कोही सुकुम्बासीको नाममा अरबपति पनि छन्, त्यो पनि माने।
15 दिनमा लाल पूर्जा दिन्छु भनेको थियो बालेन सरकारले,
हो, के गर्यो त अहिलेसम्म? कहाँ हेरेर बसेको छ? यहाँ त 4 महिना हुन थाल्यो, अब त 5औं महिना लाग्न थाल्यो, के गरेर हेरेर बस्यो अहिलेसम्म?
उहाँहरूलाई राखेको होल्डिङ सेन्टरमा बाढी पस्यो
होइन, होल्डिङ सेन्टरमा पानी पसेर घाँटीसम्म पानी गएको छ, बासी भात कुहिएको भात खुवाएर राखिराखेका छन्। सर्प डस्ने कुरा एकातिर, सर्पको टोकाइको डर एकातिर छ। साना बच्चाहरू छन् तपाईँको चाहिँ के अरे बिचरा कठेङ्ग्रिएर बसेका छन्। अलिकति तपाईँको चाहिँ सेन्सिटिभ हुनु पर्दैन? सरकारले अलिकति जिम्मेवार हुनुपर्छ नि। अनि तपाईँको डोजर लगाएर घर भत्काउँदैमा बिचल्ली बनाएर तपाईँको होल्डिङ सेन्टर राखेर हुन्छ? यदि तिमीहरूले तपाईँ होल्डिङ सेन्टरमा राख्ने हो भने पहिला एक खालको नीतिगत तथ्य बनाउनु पर्छ कि पर्दैन? एउटा मास्टर प्लान त बनाउनु पर्थ्यो नि। त्यो मास्टर प्लान बनाएर त्यसपछि तपाईँको चाहिँ के अरे व्यवस्थापन गर्नु पर्थ्यो, त्यसपछि घर भत्काउनु पर्थ्यो, त्यसपछि उ गर्नु पर्थ्यो नि। अहिले पनि हेर्नुहोस् न बिचरा, पाप लाग्छ क्या। म यति भन्छु, यो सरकारलाई त पाप लाग्छ, बिचल्ली बनाइदियो, बिचल्ली। के उनीहरूलाई भोट दिएका होइनन् बालेन शाहलाई?
दिएको।
के घन्टीलाई भोट दिएका होइनन्?
जो सरकार धेरै सचेत हुन आवश्यक छ।
सचेत होइन, सबै कुरामा सचेत हुनु जरुरी छ, सबै कुरामा सचेत हुनु जरुरी छ।
तर तपाईँहरू आशावादी त हुनुहुन्छ नि, यो सरकारको विरुद्धमा लागेर के गर्नु, जनताले दिएको जनमत हो, प्रयोग सदुपयोग होस् भन्ने शुभेच्छा त छ नि।
मैले अघि नै भने हेर्नुहोस् सर, यो एकदम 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 तपाईँले भने ठिक हो, जनताले दियो, हामी एकदम ठिक छ। तर यो 5 वर्ष अथवा ल दसैँ लाग्ला, हामीले मान्यौँ, तिमीहरूले शिक्षा, स्वास्थ्य, बाटोघाटो सारा कुराहरू बनाइदेऊ, देशमा सुशासन ल्याइदेऊ, गरिबी हटाइदेऊ, रोजगार ल्याइदेऊ, नेकपा एमाले भन्ने जन्मिँदै जन्मिन्न। ल अरू पार्टी कङ्ग्रेस भन्ने जन्मिँदै जन्मिन्न, माओवादी भन्ने जन्मिँदै जन्मिन्न।
रचनात्मक काम गरौँ, देश बनाऊ।
देश बनाउनुहोस्, किन चाहियो अरू?
हस् प्रशान्तजी, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूको पार्टीमा पनि जुन किसिमको बहस सुरु भएको छ यसलाई निरन्तरता दिनुहोस्। युवाहरूलाई जुन नेतृत्व हस्तान्तरणको कुरा छ यसमा पनि नेकपा एमाले काम गरोस् भन्ने जनताको शुभेच्छा छ।
ल तपाईँलाई पनि
यो कार्यक्रम मार्फत तपाईँलाई फेरि त्यो सन्देश दिँदै तपाईँको समय र संवादको लागि धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद छ। र यो पार्टीगत एकताको कुरा छ अथवा पार्टीगत तपाईँको चाहिँ के अरे यो पुनर्गठनको कुरा छ, तपाईँले छिट्टै सुन्न पाउनुहुनेछ। धेरै धेरै धन्यवाद।
धन्यवाद प्रशान्तजी।